कुराकानी चाहिँ साकार होइन, हामीले एआईहरूको बारेमा कुरा गर्न खोजिरहेको थियौँ, तर अब अलिकति कहाँबाट सुरु गरौँ भने, जस्तो मैले चाहिँ वर्डप्रेसको बारेमा चाहिँ डकुमेन्ट गरौँ अथवा भिडियो खिचौँ अथवा त्यो गरौँ भनेर अगाडि बढ्दै गर्दाखेरिको कन्फरेन्समा जाँदाखेरि तिमी चाहिँ अलरेडी स्पिकर भइसकेको थियो क्या त्यो बेलामा, होइन? ब्याकग्राउन्ड त एकदम खतरा छ, होइन?
हजुर, हजुर।
अनि त्यो भनेको 2014-15को कुराहरू थियो नि त, होइन?
हो।
अनि त्यहाँदेखि यहाँसम्म आइसक्दाखेरि अब एआईहरूका कुराहरू पनि के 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 आइसकेका छन् नि, होइन? अनि त्यो कुरामा हामी बिस्तारै अघि बढ्छौँ। त्योभन्दा पहिला अलिकति साकारले चाहिँ आफूले चाहिँ आफू को हो भनेर आफ्नो ब्याकग्राउन्ड भन्न पऱ्यो भने चाहिँ कसरी भन्छ, मतलब मान्छेहरूलाई चाहिँ?
अब म चाहिँ पहिला आफूलाई अब डेभलपर भनेर चिनाउँथेँ, होइन? तर अहिले चाहिँ म के भन्छु भने अब डिजिटल सल्युसन्स स्पेसलिस्ट भन्छु के। किनभने अब आफूलाई डेभलपर भन्नु पनि त्यो ऊ जस्तो लाग्न थालिसक्यो। नेपाली मार्केटमा अहिले भर्खर भर्खर छिरिँदैछ। त्यहाँ भइसकेपछि चाहिँ कति कुरा चाहिँ पहिला विदेशीसँग काम गर्दा जुन हुन्थ्यो नि, अब उनीहरूले नै सबै कुरा दिन्थ्यो, आफूले काम मात्र गर्नु पर्थ्यो। So you fit a role of developer. तर यहाँ चाहिँ के हुन्छ भने सल्युसन्स पनि दिनुपर्छ। You have to give solutions, कसरी चाहिँ एउटा डिजिटाइजेसन जर्नीकोमा जाने भनेर, होइन? सो म चाहिँ एउटा अर्गनाइजेसन डिजिटाइजेसन स्पेसलिस्ट भनौँ आफूलाई, होइन? यो एकदम ऱ्यान्डम वर्ड हो। सो त्यसरी नै चिनाउनु खोज्छु। मेरो चाहिँ यहाँ कम्पनी पनि छ। I mostly develop, अहिले चाहिँ डिजिटल प्रडक्ट्सहरूमा काम भइरहेछ। भर्खरै मैले चाहिँ मेरो करियर अहिले सुरु भएको भनेको झन्डै 13 वर्ष प्लस भइसक्यो। सो 9.5, 10.5 वर्ष चाहिँ मैले एज अ कर्मचारी नै काम गरेँ। सो अहिले आफ्नो बिगिन गरेको चाहिँ भर्खर भर्खर हो। अहिले चाहिँ मोस्टली I call myself एउटा अर्गनाइजेसन डिजिटाइजेसन स्पेसलिस्ट। म चाहिँ युजली कन्सल्टिङहरू नै गरिरहेको हुन्छु, कसरी डिजिटल वेमा जाने भनेर। त्यसरी नै चिनाउँदा बेटर होला।
त्यो भनेको अब मोर फोकस हामी नेपाली कम्पनीतिर भयौँ कि मतलब संसारभरिका जुनै पनि कम्पनीलाई चाहिँ कसरी चाहिँ डिजिटाइज?
हजुर, हजुर। म more focused on, not on technology, but on things like how technology can help त्यो एउटा niche of organization to be digitize भन्ने कुरा भयो।
भनेपछि मोर चाहिँ यसो हेर्दा, अहिलेको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ आफूले कुराकानी गर्दै जाँदाखेरि कुरामा चाहिँ मोर नेपालीहरू छन् कि मोर चाहिँ विदेशीहरू छन्?
अहिले धेरै जसो नेपाली नै छन्।
भनेपछि अब डिजिटल एउटा रेभोल्युसन चाहिएको छ नेपाललाई, होइन?
रेभोल्युसन आउँदै पनि छ, चाहिएको त सबैलाई छ।
चाहिएको चाहिँ सबैलाई।
हजुर, हजुर, हजुर।
त्यही त, त्यो भयो। अब अलिकति त्यो 13 इयर्स, 14 इयर्स को अगाडिदेखिको जर्नीहरूलाई र अहिलेको एआईलाई जोड्दै जाँदाखेरि, होइन, अब कतिजना साथीहरू छन्, कतिजना दाइहरू छन्, अब कतिजना हामी त्यही उमेरमा आएका डेभलपरहरूलाई चाहिँ एआईदेखि एकदम डर लागिरहेछ क्या, होइन? त्यो बेलाको एक्सपर्टाइज 15-16 वर्ष, 12 वर्षको एक्सपर्टाइज भनेको पनि त धेरै एकदम एक्सपर्ट मान्छे भएर निस्किसक्दाखेरि एआईले चाहिँ जब खाइदिन्छ कि, होइन, अथवा एआईले गर्दाखेरि आफूले चाहिँ काम नपाउने हो कि भन्ने जुन चाहिँ एउटा पर्सेप्सन राखेर बस्ने ग्रुपहरू पनि हामीले भेटिरहेको हुन्छौँ नि त, होइन? त्यो सम्बन्धी पर्सेप्सन चाहिँ के छ? जस्तो साकारको चाहिँ बुझ्दाखेरि चाहिँ एआईलाई चाहिँ कसरी लिन्छ? उसलाई चाहिँ अब डरको रूपमा लिन्छ कि अथवा अपर्च्युनिटीको रूपमा लिन्छ कि उसलाई चाहिँ कसरी लिन्छ साकारले चाहिँ?
एआई चाहिँ अब हाम्रो एउटा पार्ट हुने बेला भइसक्यो क्या, वर्क फ्लोको पार्ट हुने बेला भइसक्यो। अब चाहिँ म चाहिँ त्यसरी लिन्छु। मेरो एउटा आफ्नो काम गर्ने तरिकाको, जसरी म चाहिँ पहिला नोटप्याड प्लस प्लसमा काम गर्थेँ होला मैले जर्नी सुरु गर्दा, त्यसपछि सबलाइम आयो, होइन, चेन्ज हुँदै गयो, होइन, त्यसपछि नेटबिन्स आयो होला अथवा के आयो, त्यसले एडभान्स बनाउँदै गयो नि त, मेरो वर्क फ्लो सुधार्दै गयो, मलाई चाहिँ मेरो काम इजी बनाउँदै गयो। मैले पहिला पुरै आफैले कोड लेख्थेँ भने, कुनै जमानामा आफैले कोड लेख्थेँ भने, बोइलर प्लेटिङको कन्सेप्ट आयो, जुन चाहिँ रुबीबाट इन्सपायर्ड भएर केक पिएचपीहरूले निकाल्यो, होइन? हाम्रो काम सजिलो बनाउँदै गएको छ नि त, जसरी चाहिँ भयो नि, होइन? We are doing things. अब एआईले चाहिँ के गरिदियो भने you cannot ignore इटवाला चाहिँ बनाइदियो क्या। तेरो वर्क फ्लोमा चाहिँ म भइनँ भने चाहिँ तेरो लेभल अफ काम गर्ने तेरो तरिका चाहिँ अलिकति फरक छ कि सबै कुरालाई युज गर्नु परेन, लाइक फुल्ली एआई अटोनोमस पनि हुनु परेन।
पहिला म केही काम गर्थेँ, एउटा सानो काम गर्थेँ भने मेरो आइडिया भ्यालिडेट गर्न पनि मैले एआईलाई सोध्न सकेँ, होइन?
पहिला सिनियरहरू चाहिन्थ्यो, होइन?
हो, एक्ज्याक्टली। हजुरले कुनै बेला अब आफ्नो कोही पियर नहुँदाखेरि, अब सुरुमा कम्पनी सुरु गर्दा त हजुर एक्लै नै हुनुहुन्छ अथवा दुईजना हुनुहुन्छ, त्यो दुईजना बाहेक पनि त भ्यालिडेसन त चाहियो नि केही कुरालाई। त्यो कुरालाई पनि एआई युज गर्न सकेँ। अब म सुरुमा सानो स्टार्टअप हुँदाखेरि मैले कन्टेन्ट प्लान गर्ने, कन्टेन्ट उ गर्ने, सोसियल मिडियाको लागि पनि गर्न सक्दिनँ होला सायद। मेरो एआईले social media manager as a act पनि गर्न सक्यो, यो यो पोस्ट गर भनेर सजेसन पनि दिन सक्यो, होइन?
दिनु सक्यो।
सो एआई चाहिँ एज अ फ्रेन्ड भनौँ, अब एज अ टुल भनौँ, इट्स मलाई चाहिँ अहिले धेरै सजिलो भएको छ, किनभने धेरै कुरा भ्यालिडेसन गर्न पनि सजिलो भइरहेछ। पहिला चाहिँ एग्रेसिभ रिसर्च गर्नु पर्थ्यो भने त्यो कुराले चाहिँ ऊ भइरहेछ, होइन? अनि हामीले चाहिँ अब डर त मान्नु पर्छ, किनभने हुँदैन, होइन? ए हजुरले के बुझ्नु भने मेसिन आयो, पहिला यो हजुरले काठको काम गर्नुहुन्थ्यो होला, होइन? काठको काम गर्ने पहिला हातले खन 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 गर्दै गर्थे, अहिले मेसिन आयो, अब मेसिनले ढ्याक ढ्याक सबै एकैछिनमा काटेर बनाइदिन्छ उसले डिजाइन जस्तो भन्यो।
त्यो कारिगरले काम पाएन भने जस्तो होला।
हो, एक्ज्याक्टली। हामी त्यो कारिगरै हो क्या। अब हामी कारिगर आर्टिसन भएर बस्ने हो कि आर्टिसन त हुन सक्यो नि त। एआईले त अभियसली एउटा जेनेरिक कुराहरू नै उसले जुनमा ट्रेन भएको छ त्यही कुरालाई दिने हो। हजुरले एउटा कुनै वेबसाइट हेर्नुभयो एआईले डिजाइन गरेको भने you can no यो एआई हो, किनभने त्यो के भन्छ इफेक्ट त्यस्तै खाले हाले हुन्छ, के हुन्छ। अब त्यसलाई काउन्टर गर्न टुलहरू त बनाइसक्यो अब अलि राम्रो बनाउनलाई, तर धेरै कुरा अब मेरो आइडिया भ्यालिडेसन गर्न पनि अहिले काम गरिरहेछ कि एआईले कति कुरालाई। नेपाली मार्केटमा हजुर जानुभयो भने चाहिँ युजली के हुन्छ भने if you take the full product त्यही पनि मान्छेले नलिन सक्छ, but if you take the idea, हजुरले केही सानो गरेर जानुभएको छ, हजुरले केही प्रडक्टको सानो demo, POC, proof of concept मात्र बनाउनु भएको छ भने क्लाइन्ट त तान्न सक्नुभयो नि त। त्यो पनि एउटा नयाँ अपर्च्युनिटिज चाहिँ देखिरहेको छु क्या मैले। अब मान्छेमा भनेको एआईसँग डराउनु चाहिँ पर्छ, किनभने एआई ऱ्यापिडली डेभलप हुँदैछ, एकदम भोलाटाइल छ।
हो,
आज शनिबार भयो, भोलि एक हप्तापछि के नयाँ आउँछ थाहा हुँदैन क्या हाम्रो।
थाहा हुँदैन। हो
अनि त्यो भइसकेपछि अब कसरी काम गर्ने भनेर मान्छेले अहिलेसम्म पत्ता लगाउनु सकेछ छैन थाहा छैन। अब हजुरले कतिको गर्नुभएको छ, हजुरले चाहिँ एआई कतिको इम्प्लिमेन्ट गर्नुहुन्छ?
हो, धेरै गर्छौँ हामी त एउटा कम्प्यानियनकै रूपमा लिएर जान गइरहेछौँ, होइन?
हो, त्यसरी नै।
किनभने एक्सपर्टाइजको एउटा युज हामीले कहाँ पनि गरिरहेको छौँ भने हामी एआईले दिएको कुराहरू पनि सुपरभाइज गर्न सक्ने एक्सपर्टाइजको मान्छे, किन 12-15 वर्ष काम गरिसक्यो नि त, होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
नयाँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्ला, तर हामीलाई चाहिँ के कुराले हेल्प गरिरहेको छ नि हामीलाई चाहिँ त्यो कुरा थाहा छ नि त, होइन?
हो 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 हो
जस्तो अब जेमिनाई युज गर्दा अथवा च्याट जिपिटी अथवा कोडबेसका विभिन्न थरीका कुराहरू गर्दाखेरि एआईलाई सम्झाइदिएर हुन्छ, कहाँ भाइ यस्तो हुँदै हुँदैन भनेर, होइन?
हो, ऊ पनि पर्फेक्ट छैन।
छैन, होइन?
सो अब के भयो भने हजुरकै भनेअनुसार चाहिँ ऊ चाहिँ एउटा जुनियर डेभलपर भयो क्या हाम्रो, उसले काम गरिदिरहेछ हाम्रो, होइन?
जुनियर हाम्रोमा छ, काम गरिदिरहेको छ, त्यही त।
हामीले उसलाई पे पनि गरेका छौँ अलिकति, होइन?
हो हो
अब आफ्नो सब्सक्रिप्सन तिर्नु पऱ्यो, होइन?
हो
तर उसले काम त गरिरहेछ नि त, सर्टेन काम त you are there to monitor, you are हजुर चाहिँ अब एउटा म डेभलपर थिएँ भने अब म टिम लिडको रोलमा एक्ट गर्न सकेँ क्या।
हो, आफूले आफूलाई पनि इम्प्रुभ गर्न पायो मान्छे, त्यसलाई के भने पर्सनालिटी डेभलपमेन्टतिर पनि पाएन त, होइन?
पायो, हो हो, एकदमै।
किनभने ऊ अब अहिलेको कुरामा जस्तो डेभलपर थियो भने ऊ अब टिम लिड भयो भने उसले एक्ट त गर्नु परिरहेछ नि त,
हो हो, गरिरहनु परेछ नि।
होइन? जस्तो अब त्यो रिजल्टकै कुराहरू होला अथवा डकुमेन्ट गर्ने कुरा यसले चाहिँ यो दिइरहेछ, अथवा हामीले डिफ्रेन्ट टुलहरू युज गरेर हुन्छ नि, जस्तो एउटै त्यसलाई जिस्काउन मात्रै पनि गरिदिरहेको हुन्छ नि, होइन? यसले चाहिँ कस्तो दिँदो रहेछ, यसले चाहिँ कस्तो दिँदो रहेछ, किन जानेको कुरामा चाहिँ।
हो हो
तर नजानिकन गर्दाखेरि चाहिँ अभियसली एक्सिडेन्टहरू त भइहाल्छ।
हो
त्यस्ता कुराहरू त रियल टाइममा पनि धेरै छ। जस्तो अब हामीले पो कोडमा चाहिँ एआईको कुरा गरिरहेको छौँ त, अब अहिले त अटोमोबाइल सेक्टरमा पनि एआईको कुराहरू आइरहेछ, अब सबै कुरामा आइरहेछ नि त, होइन?
हो, सबै सेक्टरमा इन्फ्लुएन्स हुँदैछ।
त्यसमा अब त्यो कति फल्टी कुराहरू त छ रियल टाइममा हेर्दाखेरिको कुराहरूमा, होइन? तर अब कस्तो भने त्यसलाई चाहिँ के को रूपमा लिने भन्ने कुरा चाहिँ मेन कुरा त रह्यो नि यहाँनिर गएर।
हो
उसले चाहिँ मेरो जब खाइदियो भन्ने खालको तरिकाले लियो भने त्यसले जब खाइदिएकै हो, होइन?
हो,
अथवा उसले चाहिँ मलाई हेल्प गर्यो भन्ने कुरालाई पनि उसले हामीलाई हेल्प गरेकै हो क्या, होइन?
हो, हेल्प गरेकै हो क्या फेरि।
नगरे त होइन नि त।
होइन होइन, त्यो चाहिँ होइन।
त्यही त।
त्यो अब आफू आर्टिसन भएरै बस्न पनि मिल्यो क्या लास्टमा।
त्यो मैले अघिकै डोरकै कुरा गरेँ होइन, डोरमा पनि मेसिन आइसकेपछि पनि त त्यो मेसिन अपरेट गर्ने मान्छे त एउटा चाहियो नि त, मेसिन मेन्टेनेन्स गर्ने मान्छे पनि त चाहियो नि त होइन। त्यही नै हो क्या, एआईमा पनि त्यो अपरेट गरिदिने मान्छे, त्यसले राम्ररी काम गरेको छ छैन त्यसलाई हेरिदिने मान्छे पनि चाहियो, त्यसलाई कस्टमाइज गर्ने मान्छे चाहियो होला। किनभने अहिले एआई जेन एआई नै लाई एलएलएमलाई एआई भनिरहेछौँ नि त हामी। सो एलएलएमलाई त धेरै कुरो थाहा छ नि त, उसलाई त विश्वको सबै कुरो थाहा छ। अनि जब हामी सानो सानो ठुलो कुरा गर्दा उसले बुझिरहेछ, धेरै एन्सर दिइरहेछ, तर सानो सानो कुरा क्या, अब नेपालको लिगल टेकको कुरा भनेर कसैले गर्यो भने त्यसलाई त फाइन्ड आउट गर्नु पऱ्यो नि त। गरिरहेछ नेपालमा, फेरि नगरेको छैन है। नेपालमा they are training AI to do specialize task क्या। हजुरले कानुन एआई हेर्नुहुन्छ, पैरवी हेर्नुहुन्छ भने चाहिँ उनीहरूले लिगल टेकमा काम गरिरहेछ, ठुलो एउटा मोडल लिएर अनि हाम्रो डेटाहरू पनि फिड गरेर त्यसलाई ट्रेन गरेर त्यस्तै खाले एआई बनाइरहेछ। सो त्यहाँ पनि एउटा नयाँ अपर्च्युनिटिजहरू त क्रिएट भइरहेछ नि त। त्यो गयो भन्दैमा एक्सपिरियन्स चाहिँ गएको होइन। हजुरले भने जस्तो you can see things, you can know things होइन। एआईलाई मैले लगइन फ्लो बना भने लगइन फ्लोमा चाहिँ उसले के गरिदियो भने ल पासवर्ड चेन्ज गर्ने बेला इमेल पनि चेन्ज गर्ने बनाइदियो क्या। त्यो त मिलेन, हामीले त त्यो बुझाएछौँ नि त। अब त्यो डेभलपमेन्ट नजान्नेले त ल त्यही नै गुड होला भनेर एक्सेप्ट गरिदिन्थ्यो होला नि त। तर होइन, मैले चाहिँ के भने तैँले त यहाँ इमेल चेन्ज गर्ने पनि मनाछस् त, अनि पासवर्ड चेन्ज गर्दा के गरेको यस्तो भनेर त भन्न मिल्यो नि त।
भन्न पाएँ। त्यही त, त्यही रिसर्च गर्दै जाँदाखेरि क्या होइन, अब ठ्याक्कै त्यो कुरा पनि निस्क्यो। मैले त्यो कुरा पनि काहीँ न काहीँ कोहीसँग कुरा गर्दाखेरि निकाल्छु भन्ने भइरहेको थिएँ म होइन। एउटा यो डाटाहरूको रिसर्च गरिरहेको थिएँ, एआईहरूको इम्प्लिमेन्टेसनहरू चाहिँ कुन लेभलमा भइरहेछ भन्ने कुराहरूमा गरिरहेको थिएँ होइन। पोलिटिकल डिसिजन मेकिङहरूको चाहिँ नेगेटिभ इम्प्याक्ट र पोजिटिभ इम्प्याक्टहरूलाई चाहिँ अब त्यसलाई ट्रेन गराएर त्यसपछि अबको नयाँ चाहिँ पोलिटिक्सलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली कसरी बनाउने भनेर लाग्ने मान्छेहरू पनि रहेछ क्या। म त त्यो त कहाँको स्कोपै कहाँ पुगिसक्यो नि त होइन।
छ नि,
एउटा नेताले के डिसिसन ल्याएको थियो र उसले के इम्प्याक्ट गर्यो र त्यो डिसिसन लिन हुन्छ कि हुँदैन माथिल्लो तहका मान्छेहरूले भन्ने खालको समूह पुगिसक्यो भनेपछि त होइन, डाटा फिड त मान्छेहरूले के केमा एक्सपेरिमेन्ट गरिरहेको
हो। हो, एआई नै नहुन सक्छ कि यो कुरा चाहिँ कति कुरा स्ट्याटिस्टिक्स पनि हुनसक्छ, डेटा एनालिटिक्स पनि हुन
मात्रै पनि हुनसक्छ, अथवा प्रेडिक्सन त गर्न सक्छ नि त, यो डिसिसन लियो भने यो हुन सक्ने चान्स चाहिँ छ होइन भन्नेको लागि त त्यो डाटा त युज गर्न पायो नि त।
मान्छेले कतिले नोटिस गर्यो गरेन थाहा छैन होइन। योपालि अब आरएसपीले एकदम राम्रो मत ल्यायो होइन, तर कसैले त्यो नोटिस गर्यो गरेन, उनीहरूले भ्याकेन्सी खोलेको थियो क्या, senior statistician, senior data analyst, उनीहरूले चाहिँ त्यस्तो पनि पिपल हायर गरेर राखेको छ कि उनीहरूले चाहिँ त्यसको डेटा एनालिसिस गर्न सक्यो क्या। अब चाहिँ फ्याक्ट कुरा फ्याक्ट बेसिस पऱ्यो, इन्ट्युसनले जति डेभलप भयो भयो, if you are doing a business चाहिँ एउटा फ्याक्ट बेसिसमा जानुपर्छ भनेर पनि बाध्यता बनाइदियो क्या।
जानै पर्यो नि, किन फ्याक्ट is fact नि त।
पहिला चाहिँ के हुन्थ्यो भने एउटा मान्छेको भरमा उसको दिमागमा जे जे छ त्यसले गर्दाखेरि कम्पनी रन भइरहेको थियो, त्यो नराम्रो भनेको होइन, हो हो।
उसको अब ट्यालेन्ट छ भने
हजुरकै सफ्टवेयर कुनै पनि एउटा सिनियर डेभलपरले ह्यान्डल गरिरहेछ भने कति कुरा अनडकुमेन्टेड हुन्छ क्या, उसले जानेको कुरा पनि अनडकुमेन्टेड हुन्छ क्या, उसकै दिमागमा हुन्छ, उसलाई चाहिँ थाहा हुन्छ कि यहाँ प्रब्लम आएपछि यो हो भनेर होइन।
उसकै दिमागमा मात्रै हुन्छ,
हामीले पनि कहिलेकाहीँ सोलो प्रोजेक्टमा गरिरहेको हुन्छौँ त्यस्तो होइन। तर अब चाहिँ के हुने भने मेरो नयाँ वर्कफ्लो त एआईसँग रिलेटेड छ, मैले एआईलाई बुझाउन त के गर्नु पऱ्यो, उसलाई कन्सटेन्ट ल्याइराख्नु पऱ्यो नि त। कन्सटेन्ट ल्याउन के गर्नु पऱ्यो, डकुमेन्टेसन गर्नु पऱ्यो अन्तिममा। भनेपछि डकुमेन्टेसन गर्ने झन्झट जुन चाहिँ हामीले सबसे गाह्रो मान्थ्यौँ त्यो चाहिँ गर्नै पर्ने भयो। अब एआई कोडिङमा अर्को कुरा हामीले गाह्रो मान्ने कुरा पनि गर्नै किन पर्छ भने टेस्टिङ भन्ने कुरा चाहिँ हामीले युजली इग्नोर गर्थ्यौँ नि त। अब टेस्टिङ किन गर्ने भनेर भन्छु क्या, जब हजुरले कोड जेनेरेट गर्न खोज्नुभयो कहिलेकाहीँ भने टेस्टिङको कन्सटेन्ट राखिदिनु भयो भने त उसले त थाहा पाउने भएन त, यहाँ गएर चाहिँ गडबड भएछ है कान्छा भनेर होइन। हामीले नगर्ने कुरा चाहिँ अब गर्न बाध्य बनाइदिने भयो क्या उसले चाहिँ। अब डकुमेन्ट गर्नु पऱ्यो मैले काम कसरी गर्ने भनेर होइन,
रिजल्टहरू सबै राख्न पऱ्यो होइन।
जुनियर डेभलपरलाई पहिला अब बुझाएर यसो ए ल गर है भनेर फिजिकल्ली भन्न मिल्थ्यो भने अब उसलाई त डकुमेन्ट गरेर बुझाउनु पऱ्यो नि त। त्यही कुरा भनेको चाहिँ स्किल्स हो क्या खास। अहिले यो एजेन्ट स्किल्स भन्छ नि, स्किल्स भनेको चाहिँ त्यही कुरा हो क्या खास, काम कसरी गर्ने भनेर उसलाई बुझाइरहेछ क्या यो।
अनि सबसे रमाइलो चाहिँ के लाग्छ भने मलाई एआईसँग गर्दाखेरि त्यो गर्दाखेरि कामहरू गर्दाखेरि कुरामा चाहिँ होइन, मान्छेलाई भन्यो भने अथवा हामीभन्दा जुनियरहरू अथवा हाम्रो कलिगहरूले भनौँ कोहीलाई भन्दाखेरि उसले बिर्सिन सक्छ, तर एआईले बिर्सिँदैन क्या।
हो, कन्टेक्स्ट उसले याद राखिराख्यो।
उसले राखिराख्यो, उसले हरेकचोटि बरु हामीले बिर्सिन्छ होला, होइन? तर उसले चाहिँ त्यो कुरा चाहिँ राखिरहन्छ भने त्यो त हाम्रो त एउटा दामी एउटा हेड क्या, एउटा दामी मेमोरी एउटा।
हो, हामीले सबै डकुमेन्ट गरिसकेपछि त्यो यसै नै राम्रो हुने भयो क्या, हामीमा डिपेन्डेन्ट हुने भएन क्या। एआईले गर्दा एउटा यो चाहिँ मलाई चाहिँ मिसिङ पिस जस्तो लाग्थ्यो क्या आफूलाई, किनभने म मेरो मोस्ट अफ the career चाहिँ म सर्भिस बेस्ड क्लाइन्टमा काम गरेँ, होइन? सर्भिस बेस्ड क्लाइन्टमा त्यो चाहिँ डकुमेन्ट गर्ने, यो गर्ने भन्ने हुँदैन कि, किनभने you deliver the output, you leave it हो कि, किनभने they are billed hourly, so जे आउँछ, जति छिटो हुन्छ त्यति छिटो गरिहाल्ने, पुस गरिहाल्ने भन्ने कुरा नै हो, होइन? जहिले नै त्यो डकुमेन्टेसन गर्ने, टेस्ट गर्ने भनेको चाहिँ हाम्रो सब्सिडरी कुरा जस्तो हुन्थ्यो क्या।
टेस्ट त क्लाइन्टले गर्छ।
एक्ज्याक्टली।
यो मिलेन है, यो मिलाइदियो।
होइन, त्यो टेस्टिङ पनि हुन्थ्यो होला, हामीले युनिट टेस्टहरू त गर्दैन थियो नि त।
गर्दैन थियो।
हो।
त्यो seriously
हो, सिरियसली गर्दैन थियो। आफैले एउटा भेरिफाई गर्ने, अब त्यो भेरिफाई गर्ने त अभियसली काम आइहाल्यो, किनभने अर्कैले काम गरिरहेछ भने त आफूले टेस्ट गर्नु पऱ्यो नि त।
त्यही भएर।
होइन, त्यो चाहिँ एउटा मलाई अब हामी चाहिँ एउटा के लाग्छ भने, एउटा पोइन्ट कमजोरी के लाग्छ जस्तो भने चाहिँ हामी टेक पिपल भयो नि त, अनि एआई चाहिँ क्लोजली रिलेटेड टु टेक भयो।
टेक भइदियो।
होइन, त्यो भइसकेपछि के हुने भयो भने जुन अहिले डेभलपमेन्टमा भइरहेछ नि त, फिक्स त छैन क्या, कसैले पनि have not cracked exact यो कोड हो, किनभने उसले धेरै कुरो जानेछ, अघि पनि भनिसकेँ, एलएलएमले धेरै कुरो जानेछ। उसलाई त एकदम बाउन्ड्री गरेर राखेर अनि बल्ल काम गराएपछि चाहिँ उसले दामी काम गर्ने हो नि त। ऊ चाहिँ वाइल्ड ट्यालेन्टेड जुनियर डेभलपर भयो क्या, हामीभन्दा धेरै जान्ने क्या ऊ चाहिँ।
जुनियर।
हाम्रो काम गरिदिन्छ हामीले भनेको, तर हामीभन्दा वाइल्डै जान्ने छ क्या।
जान्ने।
जान्ने भएर के हुन्छ भने मलाई नचाहिएको कुरा पनि उसले गरिदिन्छ क्या।
राखिदिइरहन्छ, हो।
मलाई चाहिएकै छैन क्या त्यो कुरा। जब कि कम्प्लेक्सिटी त बढ्यो नि त। हाम्रो सफ्टवेयर डेलिभरीमा किस प्रिन्सिपल नै फलो गर्छ नि त user, keep it simple and stupid, होइन? जहिले नै मिनिमम डेलिभर गर्ने, जसले चाहिँ भ्यालु क्रिएट गरोस् भन्ने कुरा हो नि त हाम्रो। अब उसले चाहिँ त्यो भ्यालु भन्दा नि एक्स्ट्रा अर्डिनरी भएर आइदिन्छ कि, होइन? अनि त्यो भने चाहिँ क्र्याक गरेको छैन मान्छेले, तर डेभलपमेन्ट भइरहेछ, हरेक दिन नयाँ नयाँ कुरा आइरहेछ, मान्छेले नयाँ नयाँ तरिकाले इम्प्लिमेन्ट गरिरहेछ, मान्छे फायर गरेर म्याकबुक किनेर, म्याक मिनी किनेर एजेन्टहरू लगाएर पनि काम गरिरहेछ, धेरैले गरिरहेछ, होइन? अब त्यो लेभलमा नेपालमा पोसिबल हुन गाह्रो छ, किनभने एक त हार्डवेयर यसै महँगो छ, अर्को कुरा चाहिँ हामीलाई चाहिँ अब $500को लिमिट गभर्मेन्टले हालिदिएछ, होइन? जब कि एउटा राम्रो क्लाउडको सब्सक्रिप्सन लिनु पऱ्यो भने महिनाकै 200 रुपियाँ छ, होइन? $200 छ, होइन? त्यो गरेर हामीले गर्नु पनि अहिले सकिरहेको छैनौँ, होइन? अब बाहिरको काम गर्नेहरूले गरिरह होलान्, एक्सपेरिमेन्ट गरिरह होलान्, कति गरिरह होलान्। मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा पुरानो कोडमा चाहिँ हाल्न डर लाग्छ क्या मलाई, किनभने त्यो त अब लिगेसी कोड हो नि त। मैले 2009देखि कुनै प्रोजेक्ट गरिरहेको छु भने त उसलाई त्यो कुराको ज्ञान पनि कम हुनसक्छ नि त। ल्याङ्ग्वेज अग्नोस्टिक हुन्छ क्या धेरै जसो कुरा। एआई चाहिँ अब कुन कुरामा अलिक बढी जान्ने छ, त्यो कुरा लगायो भने त उसलाई राम्ररी काम गर्ने भयो नि त। जस्तै वर्डप्रेसकै कुरा गरौँ, वर्डप्रेसमा जान्ने छ, किनभने वर्डप्रेसमा धेरै जसो जिपिएल कम्प्याटिबल कुरा छ, धेरै जसो ओपन सोर्स छ।
सबै डाटा।
अनि पहिलेदेखि एकदम स्ट्रिक्ट गाइडलाइन्स फलो गरेर हाम्रो थिम र प्लगइन रिलिज भइरह नि त।
भइरहेछ।
सो अभियसली एउटा राम्रै कुरो आइरहेछ क्या उनीहरूको, पहिलेदेखि राम्रो एउटा अगाडिदेखि डकुमेन्टेसन भएर वर्डप्रेसमा पनि एकदम राम्रो आउँछ क्या कोड। कोड जेनेरेसनै हजुरले गर्नुभयो भने चाहिँ कति कुरा। अनि मैले देख्छु क्या मान्छेहरूले, म आफै अचम्म पर्छु, मान्छेहरूले चाहिँ एफएससी थिमहरू चाहिँ कुनै कुनै उनीहरूलाई आइडिया छ भने चाहिँ 3-4 दिनमै एउटा थिम रेडी गरेर ready to submit to theme उसमा गरिसकेको छ क्या मान्छेहरू, होइन? त्यो त अचम्मको कुरा भयो नि त, एकदम प्रोडक्टिभिटी म्याक्स भयो नि त। मैले त्यो क्र्याक चाहिँ गरिसकेको छैन, आफूले पनि क्र्याक गर्न चाहिँ बाँकी छ त्यस्तो कुरा। तर त्यो भनेको चाहिँ हिट एन्ड ट्राइलै हो। अब हजुरले पनि हिट एन्ड ट्राइलै गर्दै हो, सबैले हिट एन्ड ट्राइलै गर्दै हो। हामी टेक पिपल भएर चाहिँ के हुँदो रहेछ भने हामीलाई चाहिँ एङ्जाइटी धेरै हुन्छ क्या, ए मैले गरिनँ कि अरूले बढी गरिसक्यो कि।
हिजै गरिसक्यो।
मलाई पनि हुन्थ्यो पहिला पहिला। अनि अझै चाहिँ कि म चाहिँ फेरि टेक पिपलसँग मात्रै छैन नि त, मेरो चाहिँ एकदम वाइड सर्कल अफ पिपलसँग ऊ छ। अब उनीहरू इआरपीमै गएको छैन क्या अझैसम्म भनेको, उनीहरूसँग डेटै छैन क्या अहिलेसम्म के हो भनेर, होइन? उनीहरूलाई चाहिँ आफ्नो कम्युनिकेसन फ्लो के हो भनेरै थाहा छैन क्या। एउटा जेनरल कुरा गर्न त सबैले सक्यो, तर जेनरलबाट स्पेसिफिक जति हुँदै गयो, एआईलाई स्पेसिफिक बनाउन गाह्रो छ नि त, उसलाई बाउन्ड गर्दै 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 जान त गाह्रो छ नि त। उता हामीभन्दा धेरै जान्ने कुरा हो।
अब त्यो बाउन्ड गर्नलाई त के चाहियो? अरू डेटा चाहियो नि त उसलाई फिड गर्नु। होइन, यस्तो होइन है, तैँले यो गलत बोलिस्, तँलाई यो गलत कुरो सिकाएर छस् भनेर, होइन?
यो बोलिस् भनेर। हो हो।
त्यो त सिकाउन हामीलाई डेटा चाहियो। डेटा कसैसँग छैन क्या। अब तेरो काम कसरी हुन्छ त, तेरो फ्लो कसरी छ त, ल कम्युनिकेसन कसरी हुन्छ तेरो एउटा अर्गनाइजेसनमा भन्यो भने छैन क्या उनीहरूसँग।
छैन। छैन।
डकुमेन्टेड छैन, केही छैन, एउटा प्रोसेस पनि छैन, काम भइरहेछ भइरहेछ भनेर छ नि त।
त्यही हो। त्यसलाई त त्यो अहिलेको नयाँ टर्म अनुसार प्रम्प्ट इन्जिनियरिङमा नि जोडेर हुन्छन् केटाहरूले चाहिँ। कसरी चाहिँ अब हरेकचोटि चाहिँ हामीले चाहिँ रिक्वेस्टहरू अथवा केही हुन त्यो गर्दाखेरि कुन लेभलमा उसलाई बाउन्ड्रीमा राख्ने भनेर भन्दाखेरि त्यो के भन्छ नि, त्यो ब्याक प्रम्प्ट कि के भन्छ नि, मतलब रिभर्स प्रम्प्ट के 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 भन्छ नि, त्यो तिनीहरू पनि राखेर नै मान्छेहरूले भनिरहेको हुन्छ नि, जस्तो मलाई चाहिँ यो नदे है, अब मलाई चाहिँ यो नदे है, मलाई चाहिँ यो नगरिदे है, मलाई त्यो नगरिदे भनेर उसले अलरेडी त्यहाँ राख्छ।
हो। सिस्टम प्रम्प्ट, सिस्टम प्रम्प्ट, हो हो। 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 गर्दै हुन्छ, हो।
तर उसले अब हरेक दिन सोद्धाखेरि उसले हरेक दिन भनिरहन परेन, होइन?
परेन त्यो चाहिँ। त्यति बाउन्ड्री चाहिँ त्यो एउटा मिनिमम खाले बाउन्ड्री भयो। अब अझ डिप बाउन्ड्री सेट गर्ने हो भने चाहिँ ल तैँले चाहिँ ऱ्याग भन्ने, अब यो भनेको चाहिँ प्रम्प्टको कुरा मात्र भयो होइन। अब ऱ्याग सिस्टम युज गऱ्यो भने ऱ्याग भनेको चाहिँ त्यो हाम्रो एलएलएम सिस्टमले चाहिँ हजुरसँग भएको डेटासँग नि इन्टरेक्ट गर्ने भयो क्या। अनि त्यो गरेर गर्न पनि मिल्यो। फेरि अर्को अर्को एउटा बाउन्ड्री सेट गरिदियो, ल तँलाई चाहिँ डेटा चाहियो भने अरूतिर 10तिर नहेर कि हाम्रो ऱ्यागतिरबाट खोजेर लेख भन्नु पऱ्यो होइन।
हेर त्यो च्याटबोर्डको जस्तो त भयो नि त्यो त, होइन?
हो हो, एक्ज्याक्टली।
डकुमेन्टेसन मात्रै हेर अनि यो डकुमेन्टेसन अनुसारको लिङ्क पठाइँदैन, होइन?
हो हो हो, एक्ज्याक्टली।
कुनै पनि कुनै धेरै धेरै एआई चलेको चाहिँ च्याटबोटै, सुरुको डेहरूमा च्याटबोटै चल्यो, होइन?
हो, अहिले पहिला चाहिँ, अहिले अब एजेन्टिक कोडिङ टुलहरू चल्दैछ।
अहिले एजेन्ट कोडिङहरू चलिरहेको छ, होइन?
च्याटबटहरू बिस्तारै अब उ हुन थालिसक्यो, किनभने आफै स्मार्ट हुन थालिसक्यो धेरै च्याट इन्जिनहरू, जेमिनाईहरू, च्याट जिपिटी, क्लड होइन, सबै आफै ट्यालेन्ट हुन थालिसक्यो। उनीहरूलाई पहिला जस्तो हजुरले भने जस्तो सिस्टम प्रम्प्टले बाउन्ड पनि गर्नु पर्दैन कि कति कुरालाई, उनीहरूले कन्टेक्स्ट आफै बुझेर आफै बाउन्ड्रीमा बसिसक्छ कि।
पर्दैन अब त, होइन?
सो मैले क्लडलाई पहिला चाहिँ एकदम डिटेल रूपमा बुझाउनु पर्थ्यो भने अहिले त्यति डिटेल रूपमा प्रम्प्ट दिनु पर्दैन कि, उसले बुझिसक्छ, उसले गरिसक्छ कि।
पर्दैन है।
तर डकुमेन्टेसन लेख्ने हो भनिसकेपछि उसले मार्कडाउनमा जेनेरेट गर्ने नै भएन क्या, उसले सिधै डक्समा जेनेरेट गरिदिनु भयो क्या, पछि जेनेरेट डाउनलोड गरोस् भनेर।
म्याचुरिटी
अब स्मार्ट हुँदै गइरहेछ मोडलहरू, स्मार्ट हुँदा हुँदै पनि अब हामीलाई अब अझै स्पेसिफिक हुनु पऱ्यो भने चाहिँ जस्तै अब नेपालकै लिगल टेकको काम गर्नु पऱ्यो भने त फाइन ट्युनिङ गर्नु पऱ्यो क्या, एउटा मोडल लिएर त्यसलाई फाइन ट्युन गर्दै ए ल यो होइन यो होइन भन्दै टेस्ट गर्दै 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 गएर अनि त्यसको डाउन गर्दै गर्नु पऱ्यो।
हो गर्दै गर्नु पऱ्यो। त्योभन्दा अगाडि त त्यो अब नेपाल अथवा इन्डिया अथवा चाइना अथवा जापान भनेर हामीले देशकै नाम लिन थाल्यो भने त सुरुमा त उनीहरूले त ल्याङ्ग्वेजकैमा पहिला वर्क गर्नु पऱ्यो, ग्लोसरीहरूमै वर्क गर्नु पऱ्यो, त्यसमै वर्क गर्नु पऱ्यो, होइन?
हो।
अब धेरै जस्तो इङ्ग्लिसमा चाहिँ दामी नै छ रेस्पोन्सहरू उनीहरूको हेर्दै जाँदाखेरि, तर अब इङ्ग्लिसलाई पनि ट्रान्सलेट गरेर पठाइदिए नेपालीमा दिएन भनेर भन्दाखेरि त कोही कोही बेला त कस्तो कस्तो दिएर हुन्छ नि, होइन?
शब्दहरू दिइरहेको हुन्छ। अब अहिले अब त्यही त यो फाइन ट्युन हुँदै यो चाहिँ राम्रो हुँदै गएको छ जस्तो लाग्छ।
दिएर हुन्छ चाहिँ मिल्दैन।
अहिले चाहिँ I read त्यो पहिलाको जुन आउँथ्यो अब टोनमा चाहिँ आइसकेको छैन, भोइसहरूमा चाहिँ धेरै आइसकेको छैन, अलि एक्सेन्ट आउँछ होइन। अब राइटिङमा चाहिँ अहिलेको नयाँ मोडलहरू चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ कि, किनभने जति डाटा ट्रेन गर्यो त्यति राम्रो हुँदै त जाने हो नि।
सबैले इनपुट पनि गरिरहेछ नि त, हाली पनि रहेछ, होइन?
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही
अब त्यो नेपाली नै पनि हुनु परेन क्या। अब पुरानो मोडलहरूले चाहिँ हामीले अब च्याट गर्दाखेरि के छ सोल्टी भनेर लेख्थ्यौँ नि, अब त्यो पनि बुझ्न थालिसक्यो क्या उसले, के छ सोल्टी भने चाहिँ ए ल ठिक छ भनेर पनि भन्न थालिसक्यो क्या उनीहरूले। त्यही पाराले हुन्छ नि नेपाली त्यो ऊ देवनागरी फन्टमै नभएर युनिकोडमै, जुन युनिकोड भन्नाले के अरे उसमै इङ्ग्लिसैमा नेपालीवाला भनौँ न, रोमनाइज नेपाली होइन।
त्यही पाराले भन्नु पऱ्यो भए पनि, होइन? त्यो सेन्टिमेन्ट्सतिर गयो यिनीहरू, होइन?
हो, उनीहरू त्यो चाहिँ गरिसकेको छ अब धेरै कुरामा चाहिँ यो चाहिँ छ अहिले। तर यो चाहिँ फेरि पहिला चाहिँ के थियो भने क्लोज सोर्स मोडलहरूमा मात्र थियो होइन, जस्तै च्याट जिपिटी जेमिनाईहरूमा थियो, उनीहरूसँग त ह्युज डेटा सेट छ, त्यसरी नै ट्रेन गरेछ नि त। तर अब जुन ओपन सोर्स मोडल छ नयाँ क्वेन 3 क्वेन 3हरू यता जेमाहरू जुन अहिले रिलिज भएको छ नि, उनीहरूले पनि अब बुझ्ने थालिसक्यो कि यो रोमनाइज नेपालीमा पठाउँदा पनि उनीहरूले चाहिँ ए ल यो चाहिँ हो है, यसले यो भनिरहेछ है भनेर चाहिँ उनीहरूले बुझ्न थालिसक्यो क्या त्यो पनि।
भनेर त्यही
सो त्यो चाहिँ ट्रेन गर्दै एकदम राम्रो चाहिँ बनाउँदैछ अब। तर मलाई पनि अब अहिले नै आत्तिनुपर्छ भन्ने चाहिँ छैन, तर बेसिक चाहिँ अब के हो कसो हो भनेर चाहिँ बुझ्दै जानु पऱ्यो कि, किनभने
डेभलपरले आफूले आफूलाई नै अब एक हिसाबले आफूले आफूलाई ग्रो गरेर लानु पऱ्यो नै, होइन?
हो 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 मजाले।
तर यस्तो पनि भएर पनि डराएको जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो अब पहिला कुनै पनि काम गर्नलाई 7 दिन लाग्थ्यो होइन, 7 दिनको हामी त आवरली पैसा दिन्थ्यौँ नि त, मतलब इस्टिमेसनहरू दिन्थ्यौँ क्या।
हो।
तर अहिले त त्यो त 7 घन्टा पनि लाग्दैन, अथवा कुनै कुनै काम त 7 मिनटमै पनि हुनसक्छ। यदि भइसकेका कामहरू रहेछ भने त्यसलाई अब यसो भनौँ न, एकचोटि मैले एकचोटि केमा भने नेपालीमा सुरु सुरुमा पोडकास्ट गर्दाखेरि हामीले वर्डप्रेसकै गरिरहेको थियौँ होइन। अनिखेरि वर्डप्रेसको गर्दाखेरि वर्डप्रेस त ग्लोबल मार्केट हो, अनि ग्लोबल मार्केट हुनासाथ कस्तो नि हामीले गरेका कुराहरू जर्नीहरूको कुरा अथवा यस्तै यस्तै कि कन्ट्रिब्युसनको कुरामा भएको कन्ट्रिब्युटर सिरिज चलाएको थियो कि हामीले त्यो बेला होइन। अनि सबैजना मान्छेले चाहिँ के भनिरहेको थियो भने हामीलाई यो चाहिँ के अरे इङ्ग्लिसमा भइदियो भने हामीले पनि बुझ्थ्यौँ, यो त अब कोरमा कसरी गर्ने भन्ने कुरो राम्रो थियो अथवा यसमा गर्ने कुरा कस्तो थियो भन्थ्यो। अब काफले म मिलेर हामीले गरिरहेको थियौँ। अनि ट्रान्सलेसन ग्रुपलाई गएर मैले भेटेँ क्या, मतलब नेपाली लोकल। अनिखेरि यसलाई चाहिँ अब सबटाइटल भयो भने हाल्नु पऱ्यो भन्ने कुरो भयो क्या मलाई चाहिँ, किनभने उनीहरू यदि मान्छेहरू आइरहेछन्, फिडब्याक दिइरहेछन्, त्यो गरिरहेछन् भने उनीहरूलाई कोर कन्ट्रिब्युसन भए त कम्युनिटीमा झन् झन् दामी नै कुरा भइहाल्छ। जस्तो हामीले अहिले गएर नि सबै कन्ट्रिब्युसन त हो नि, यो सुन्यो भने मान्छे नआत्तिनु भन्ने कुरा होइन। अनि त्यसपछि गएपछि अनिखेरि यो चाहिँ नेपालीमै भनेको छ, यसलाई चाहिँ मलाई चाहिँ ट्रान्सलेट गर्नु पऱ्यो इङ्ग्लिसमा अथवा के गर्नु, त्यो अलिक अगाडि कुरा त एआई त्यति धेरै आइसकेको थिएन, यो 3-4 वर्ष 5 वर्ष अगाडि नै को कुरा भए भएर एआई त्यति धेरै छाइसकेको थिएन क्या। केटाहरू त मलाई त शब्दको पैसा भने होइन, 25 पैसा पर वर्ड हो कि के भन्नु भन्ने कुरामा तिनीहरूलाई काम लगा भयो भने तिनीहरूलाई त कति टाइम त लिइसक्थ्यो अथवा पैसाहरू नै कुरा त भइसक्थ्यो नि। तर अब एआईले त फेरि अब अहिले त के आइदियो, त्यो भिडियो मात्रै अपलोड गरिदियो भने त्यसलाई कुन भाषामा लाने हाम्रो चोइस अनुसार क्या अब त्यहाँ होइन, पोर्चुगिज लाने कि अथवा जापानिज लाने कि त्यो लाने कि त्यो लाने भन्ने कुराहरूमा त उनीहरूको जब चाहिँ खान्छ खाइदिएकै हो नि त।
हो,
अनि त्यस्तै भएर चाहिँ त्यो भयो कि होइन, डर भयो, किनभने त्यो डेभलपर मात्रै भएर पनि क्या होइन, मतलब मलाई डेभलप मात्रै गर्न आउँथ्यो अथवा मलाई चाहिँ कोड लेख्न मात्रै आउँथ्यो भन्ने कुराहरू मात्रै भएर डरा नै हुनसक्छ
हो, त्यो चाहिँ डर हुनसक्छ त्यो चाहिँ आफूले एक्सपान्ड गर्दै जानुपर्छ।
होइन।
अनि जसले बेस बुझेछ उसलाई चाहिँ डर लाग्दैन जस्तो लाग्छ क्या। भनेको कतिजना चाहिँ मैले मार्केटमा भेट्छु डेभलपर भनिरहेको हुन्छ होइन, अनि उनीहरूलाई चाहिँ बेसिक के भइरहेछ नै आइडिया हुँदैन क्या, कसरी चाहिँ यसले काम गरिरहेछ, कसरी चाहिँ सेक्योर बनाउने, कसरी चाहिँ रिक्वेस्टहरू काम गरिरहेछ त होइन, त्यो कुराहरू नै आइडिया भइरहेको हुँदैन क्या उनीहरूलाई। त्यो भइसकेपछि चाहिँ अलि डर धेरै नै हुन्छ, किनभने उसले त सिस्टम बुझिसकेको छैन नि त, यसरी काम हुन्छ, यहाँ चाहिँ फ्ल हुनसक्छ है, एउटा नर्मल फ्ल चाहिँ यहाँ हुनसक्छ है भनेर चाहिँ त्यो डिप लेभलमा नगएर पनि डर चाहिँ हुन्छ।
त्यो मान्छेहरूले कसरी स्टेप अप गर्न सक्छ? जस्तो पर्सनल पर्सपेक्टिभ मात्रै कुरा अरे, अब त्यो कुराले काम गरोस् नगरोस् मात्रै कुरा भएन होइन, मतलब हाम्रो पर्सनल पर्सपेक्टिभ चाहिँ के हुनसक्छ? जस्तो त्यो माइन्डसेट भएको डेभलपरले चाहिँ एआईको थ्रु चाहिँ कसरी स्टेप अप हुनसक्छ होला? जस्तो
लर्निङ नै हो खास मेन चाहिँ, अब लर्न नै गर्दै जानु पऱ्यो। अब कसरी चाहिँ मैले कोड लेख्न चाहिँ एआईले सक्छ भने मैले एआईलाई चाहिँ कसरी त्यो बाउन्ड गर्न सक्छु, अथवा एआईलाई चाहिँ अब एआईले कसरी काम गरिरहेछ पनि एउटा त बुझ्नु पऱ्यो अभियसली होइन। एजेन्टले कसरी काम गरिरह, एआई एजेन्ट सुरुमा त के बुझ्नु पऱ्यो भने एआई चाहिँ कसरी इभल्भ भइरहेछ। पहिला चाहिँ अब प्रेडिक्टिभ एआई थियो भने एउटा डेटा सेट हजुरले दिनुभयो, त्यसपछि चाहिँ प्रेडिक्सन गरेर यस्तो चाहिँ हुनसक्छ है भन्थ्यो। त्यसपछि जेनेरेटिभ एआई आयो होइन, जेनेरेटिभ एआई एलएलएम च्याटहरू आयो होइन, जुन च्याट जिपिटी लन्च हुँदाखेरि एउटा बुम आएको थियो, त्यो आयो। च्याट जिपिटी बुम हुँदा के भयो भने अब हजुरले डेटा दिनुभयो भने चाहिँ उसले डिफ्रेन्ट पर्सपेक्टिभबाट नै एनालाइसिस गर्न सक्यो नि त। अब उसले डेटा मात्र होइन कि अरूको इन्फ्लुएन्स पनि एनालाइज गर्न सक्यो, अरू कुरो पनि भनिदिन सक्यो कि डेटा मात्र दिने भएन कि उसले चाहिँ डिस्क्रिप्सन पनि दिन सक्यो, यो यो कुराले मैले गर्न सकेको भनेर। अब एजेन्टिक एआई आएपछि चाहिँ के भयो भने डेटा दिएपछि त सिधै मैले सेयरको डेटा दियो भने उसले सिधै ट्रेडै गरिदिन सक्ने भयो नि त अब होइन, वार गर्न सक्यो, ट्रेडै गर्न सक्यो भनेपछि यो फ्लो कसरी भइरहेछ त।
वार
तर बेस त उही त हो नि, पहिला प्रेडिक्सनबाटै ग्रो भएको हो नि त। सो काम गर्दा पनि त्यस्तै हो। अब अहिले मैले कुनै फ्रेमवर्क युज गरेर केही गरेर काम गरिरहेको छु भने मैले पिएचपी बेसिक्सै जाने छैन अथवा मलाई क्वेरी नै लेख्न आउँदैन। कतिजनाले डेटाबेससँग गरिरहेको हुन्छ, उनीहरूलाई चाहिँ ओआरएमको एउटा ऊ मात्रै लेख्न आउँछ, प्याटर्न मात्रै लेख्न आउँछ, के गरी डेटाबेसले काम गरिरहेछ नै बुझिरहेको हुँदैन होइन।
त्यही भने
त्यो पनि भइरहेको हुन्छ नि त। त्यो पनि एउटा विचार गरेर जानु पऱ्यो क्या आफूले। अब के गरी काम गर्छ त आखिर हामीले गरेको कुरालाई के अब हामीले यसलाई म्यानुअली गर्नु पऱ्यो भने के गरी गर्ने भनेर। अस्ति यो कुरा चाहिँ मेरो होइन, होइन, अब के भइरहेको थियो भने हाम्रो डिस्कसन भइरहेको थियो क्या, एआई आएपछि चाहिँ नेपालको कोर्स चाहिँ राम्रो हो कि भनेर क्या। किनभने होइन, इन्जिनियरिङमा त हजुरलाई यहाँ नेपालको इन्जिनियरिङको कोर्समा कोड गर्न सिकाउँदैन क्या धेरै जसो।
सिकाउँदैन।
बेस बनाइदिन्छ क्या उसले हजुरको कसरी चाहिँ प्रब्लम सल्भ गर्ने भनेर। एकदम प्रब्लम सल्भिङ भनेको हो।
इन्टिग्रेसनहरू।
हो, यस्तो गरेर प्रब्लम सल्भिङ स्किल त हाम्रो बढिरहेछ नि त नपत्याउँदो पाराले, होइन? सो अब चाहिँ हामी प्रब्लम सल्भर भइसक्यौँ कि, किनभने कोडिङ त एआईले गरिरहेछ नि त।
होइन।
होइन, अब प्रब्लम सल्भरै भयो क्या हामी। अब एउटा टेक, एउटा हामीलाई कुनै डोमेन एक्सपर्ट अथवा कसैले मलाई यस्तो इम्प्लिमेन्ट गर्नु पऱ्यो भनेर आउँछ भने पहिला भने म के गर्थेँ भने आफ्नो कोडिङ एक्सपिरियन्सले उसलाई गर्थेँ। अब एआईलाई चाहिँ कसरी गराउन सकिन्छ त यो डोमेनको कुरा, जुन बिजनेसको कुरा हुन्छ, बिजनेसलाई त कम्प्युटरले बुझ्ने तरिकाले गर्नु पऱ्यो नि त, त्यसको फ्लो त्यसअनुसार बनाउनु पऱ्यो नि त, कसरी डेटा लिने, कसरी त्यसलाई प्रोसेसिङ गर्ने, कसरी के गर्ने, त्यो त मेरो हातमा छ नि त। हो होइन, त्यो त मैले पनि यो चाहिँ राम्रो हो भनेर त गर्न सक्छु, उसले नगर्ने होइन, तर त्यो त मैले आफ्नो यो चाहिँ सुइटेबल छ भनेर थाहा हुँदैन नि त। जस्तै मैले एउटा सानो इन्टरनल टुल बनाउनु छ जुन चाहिँ मेरो एउटा सेयर्ड सर्भरमा नै चल्न सक्थ्यो, मैले भिपिएस सिपिएस केही दुनियाँ टाउको दुखाइ गर्नु पर्दैन। मेरो जस्तै मेरो कम्पनीको वेबसाइट वर्डप्रेसमा छ भने मैले एउटा सानो पिएचपी एप्लिकेसन इन्टरनल टुल बनाएँ जुन चाहिँ मेरै त्यो सर्भरमा होस्ट हुन सक्थ्यो क्या विदाउट एक्स्ट्रा इफोर्ट। त्यो त एआईले बुझेको हुँदैन नि, त्यत्रो डिप कन्टेक्स्ट पनि उसलाई थाहा हुँदैन नि त, त्यो त एक्सटर्नल कुरा भयो, होइन? सो मैले त्यस अनुसारको प्लान गर्न सकेँ नि त, किनभने अब एआईले के प्रिफर गर्छ भने मैले कुनै पनि एआईलाई बनाइदिएँ भन्यो भने मैले केही रेस्ट्रिक्सन दिनँ भने त उसलाई जुन कम्फर्टेबल लाग्छ त्यो ल्याङ्ग्वेजमा गर्ने भयो नि त। तर अल्टिमेटली हामी प्रब्लम सल्भर मान्छे हो नि त, हामीले चाहिँ उसले सल्भ गरेको प्रब्लम त ठिक छ, अब यसलाई डिप्लोय कसरी गर्ने यार भन्ने त हुन्छ नि त। ल मैले के अरे ल इन्टरनल टुल बनाउन लाएँ, अचेलको एआईहरू एकदम बाठो छ, they can develop internal tool for you easily, होइन? तर उसले के गरिदियो भने नेक्स्ट जेएसमा बनाइदियो क्या। अब मेरो कम्पनीको साइट केमा छ, पिएचपीमा एसक्युएलमा छ, उसले नेक्स्ट जेएस र मोङ्गोडिबी हालिदियो। अब मैले अर्को भिपिएस लिनु पऱ्यो त्यो सल्युसनलाई हाल्नलाई। त्यो पहिले नै थाहा भएर एउटा सल्युसन उसले चाहिँ बेस बुझेको भए, आफ्नो बिजनेसको बेस बुझेको भए, मैले अब म एज अ सिनियर डेभलपर के गर्थेँ होला भने मैले त मेरो बेस यो छ है, पहिल्यैदेखि मसँग यस्तो सिस्टम छ, मलाई इन्टरनल टुलको लागि चाहिँ एकदम हाई ट्राफिक ह्यान्डल गर्ने ऊ त चाहिएको छैन नि त, एकदम मिनिमम डेटा स्टोर गरोस्, फाइल स्टोर गरोस् अथवा केही स्टोर गरोस् भनेर चाहिएको हो नि त। मैले एआईलाई अगाडि नै बाउन्ड गरिदिन सकेँ नि त, ल मेरो यस्तो यस्तो अगाडिदेखि छ भनेर त दिन सकेँ नि त। त्यो गर्न पनि त हामीले चाहियो नि त। सो बेस बुझ्ने भनेकै यही हो क्या, आफ्नो केमा छ, कसरी गरिरहेको छु, कहाँ डिप्लोय गर्ने हो, के गर्ने हो, कसरी चाहिँ अप्टिमल हुन्छ, कसरी चाहिँ हामीले राम्ररी गर्न सकिन्छ भनेर चाहिँ अब हामीले सोच्ने दिन आयो क्या। अब प्रब्लम सल्भ गर्ने चाहिँ दिन आयो। अब एज अ डेभलपर चाहिँ प्रब्लम सल्भ गर्नु पऱ्यो जस्तो लाग्छ।
कतिवटा भ्याकेन्सीहरूमा चाहिँ आजकल चाहिँ अब एआई फर्स्ट
हो, एआई नेटिभ डेभलपर भन्छ होइन,
एआई फर्स्ट, डिजाइनर पनि एआई फर्स्ट। अनि डिजाइनर एआई फर्स्टहरू कसरी गरिरहेको छ भन्दा क्यानभा चलाउन जान्ने, त्यसमा चाहिँ प्रम्प्टहरू हाल्न जान्ने अथवा त्यसको पनि त्यो गर्न जान्ने। अनि एआई फर्स्ट डेभलपरमा चाहिँ कस्तो अरे भने कम्पनीको हिस्टोरिकल डाटाहरू अनुसार चाहिँ अब डिसिजन मेकिङहरूमा चाहिँ अहिलेको ठ्याक्कै त्यही कुराहरू नै आइदियो नि त। अब मैले नयाँ जब गरिरहेको छु, म चाहिँ म्यानेजरको रूपमा चाहिँ यदि गएको छु अथवा म सिनियर डेभलपर रूपमा गएको छु भने अब कम्पनीमा चाहिँ पहिले पहिला के काम हुन्थ्यो त भनेर सोधेर कुराहरू लिनै एक हप्ता लाग्छ त्यहाँनिर। अथवा भन्ने मान्छेले भनिहाल्यो, भनेन भने चाहिँ फेरि एक महिनै लाग्न सक्छ होइन। त्यसलाई अब त्यो मान्छेलाई रिसिभ गर्ने त्यो हुने भनेपछि एआई फर्स्ट डेभलपर सुपरभाइजर अथवा तिनीहरूले के गर्न सक्यो भने पहिला चाहिँ तिनीहरूको डाटाहरू लिएर आएर यो कम्पनी चाहिँ यस्तो काम हुने रहेछ पहिला होइन, उसले चाहिँ त्यसपछि डिसिजन लिन सक्छ नि त होइन। त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ अब डाइरेक्टली नै मागिरहेको हुन्छ क्या, त्यसरी नै भनेर क्या होइन। अनि भनेपछि नर्मल जुन चाहिँ पहिलाको जस्तो डेभलपर जुन चाहिँ कोड मात्रै गर्ने डेभलपरहरू भन्दा पनि अब त्यस्ता टुलहरू चाहिँ चलाउनु जान्ने डेभलपर चाहिँ चाहियो क्या होइन। डेभलपमेन्टमा नगरे पनि होइन अरू कुराहरू एउटा इको सिस्टम बिल्ड गर्नलाई भए पनि त तिनीहरूले त जान त पऱ्यो नि त।
हो, पऱ्यो पऱ्यो, अब त पर्छ, धेरै कुरालाई पर्छ। तर के हुन्छ भने त्यो अभियसली जानिसक्दा पनि त्यही नै बेस राम्रो भइसकेपछि त्यो त तनाव भएन कि, किनभने you will know what problem you are solving, you will know how to solve it. काम बिचमा एआईले गर्दै पनि you will verify त्यो काम हो कि होइन भनेर। If you are not able to do that, त्यो गर्न सकेन नि त। रिसेन्टली मेरै इक्जाम्पल दिन्छु होइन, म चाहिँ हामी एउटा प्रडक्ट रिसर्च गर्दै थियौँ, हार्डवेयरसँग कम्युनिकेट गर्नुपर्ने थियो हामीले चाहिँ। अनि मैले चाहिँ हार्डवेयरसँग कम्युनिकेट गर्नुपर्ने थियो, अनि we had एउटा सानो एन्ड्रोइड डिभाइस जसले चाहिँ ह्यान्डल गर्न सक्थ्यो कि त्यो कुराहरू। किनभने मैले अब त्यो अटोनोमस सिस्टम बनाउने भइसकेपछि त्यो उसमा कनेक्ट गर्न मिलेन, मैले क्लाउडमा कनेक्ट गर्न मिलेन, त्यो फिजिकल त्यही डिभाइस हुनु पऱ्यो। अब एन्ड्रोइड डिभाइस हामीसँग अलरेडी छ भने त मैले अर्को सर्भर ल्या भनेर त्यो अभियसली त्यहाँ पोसिबल भएन नि त। सो एन्ड्रोइडमै क्र्याक गर्न खोजेँ क्या मैले जिन्दगी एन्ड्रोइड गरेको छैन होइन, अब गर्न खोजेँ। अनि आफूले प्रोसेस बुझेको छ नि त, आफूले के गरी काम हुन्छ बुझेको छ, कोड हेऱ्यो भने ल यो चाहिँ यता गइरहेछ भनेर त बुझिन्छ नि त।
सिन्ट्याक्स त
हो, सिन्ट्याक्स बुझिन्छ नि त, ल यति हो, यसले यहाँबाट यहाँ गइरहेछ, यो फङ्सन कल गरिरहेछ त बुझिन्छ नि त। हो, त्यसले गर्दा चाहिँ मलाई के सजिलो भयो भने मैले एन्ड्रोइडमा कहिले नगरे पनि मलाई डिबगिङ पनि आउँथ्यो, कसरी चाहिँ कहाँबाट गएर चाहिँ प्रब्लम पत्ता लगाउने पनि आउँथ्यो नि त। अनि बेसिक सिन्ट्याक्सहरू अब नयाँ ल्याङ्ग्वेजहरूको उस्तै उस्तै हुन्छ, सो सिन्ट्याक्स पनि आउँथ्यो मलाई। मैले रिसर्च पनि के गर्न आउँथ्यो भने डिजाइन सिस्टम के युज गर्दा राम्रो भनेर मलाई प्रम्प्ट गर्न पनि आउँथ्यो नि त। त्यो बुझिसकेपछि मलाई त्यो वेबको नलेज भए पनि मैले एन्ड्रोइडमा गर्न सकेँ क्या।
डिजिटल कुरा डिजिटल कुरै भइहाल्यो होइन, कसरी त्यो इनपुट र आउटपुट त हो नि, जुन चाहिँ अहिलेको जुन चाहिँ इन्जिनियरिङको अथवा के को हाम्रो करिकुलमको कुराहरूमा त त्यो कुराहरू त सबै होइन।
सबै छ। हो, अनि त्यही भएर चाहिँ अब नेपालको करिकुलम अब किन राम्रो हुँदै गएको छ भने हामीलाई कसैले बाउन्ड गरेको छैन क्या, एउटा टुल युज गर्नुपर्छ के गर्नुपर्छ भनेर होइन। अब वेब डेभलपमेन्टको कन्सेप्ट बुझेको छ भने, बेसिक वेब डेभलपमेन्टको कन्सेप्ट बुझेको छ भने मैले जाभा स्क्रिप्टमा गरौँ कि पिएचपीमा गरौँ कि डट नेटमा गरौँ त फरक परेन नि त। त्यस्तै हो क्या। अब हजुरले एउटा बिजनेसको कन्सेप्ट बुझ्नु भएको छ र काम कसरी हुन्छ राम्ररी बुझ्नु भएको छ भने अब चाहिँ बाउन्ड्रिजहरू चाहिँ बढ्दै गयो क्या। हजुरले वर्ड प्रेसमै गर्नुपर्ने भएन क्या। अब म ए होइन मलाई यो टुल ठिक छ कि क्या हो यो गर्न चाहिँ, किनभने आफ्नो पनि रिसोर्सेस हुन्छ नि त। एक्ज्याक्टली क्लाउडमा नहोला केही नहोला, तर कुनै एउटा लेभलमा पुगेपछि त आफ्नो जे छ त्यही रिसोर्समा भएर कन्सटेन्ट भएर गरौँ भन्ने त हुन्छ नि त।
त्यही भएन।
मैले अघिको इक्जाम्पल दिएँ जस्तो कि मसँग एन्ड्रोइडै थियो, मैले किन 10वटा गरिराख्ने, म त्यो एन्ड्रोइडमा डिस्प्ले पनि हुन्छ, सबै हुन्छ, युआई पनि त्यसमै रन हुने, सर्भर पनि त्यसमै रन हुने बनाएँ भने त त्यो हार्डवेयरसँग इन्टरेक्ट गर्न सजिलो भयो नि त।
त्यही भएन।
नयाँ एउटा सर्भर हाल अनि एन्ड्रोइडको त्यो डिस्प्ले गर्न फेरि अर्को यो डिस्प्ले ल्याऊ, त्यो गर्नु परेन नि त, केही गर्नु परेन।
जानेको छ भने त्यसलाई पहिला भोग्या पनि त छ नि त हामीले, यसमा चाहिँ यस्तो यस्तो खालको चाहिँ हुन्छ है भनेर।
हो, एक्ज्याक्टली। युआई कसरी राम्रो हुन्छ अलिकति होइन, यहाँ यो अनबोर्डिङ फ्लो के हो, कसो हो, कसरी चाहिँ आखिर दिमाग त त्यही नै हो नि, डिजाइन एक्सपिरियन्स भनेको त त्यही नै हो नि। खास कस्टमर एक्सपिरियन्स त हामीले बुझाएको छ नि त अहिलेसम्म जति चाहिँ गऱ्यो नि होइन। हामीलाई त्यो डिजाइन ल्याङ्ग्वेज आउँदैन भन्ने बित्तिकै त्यो कस्टमर एक्सपिरियन्सलाई फरक पर्ने त हुँदैन नि त। यसो गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि युजरलाई भनेर त हामीले बुझेको छ नि त।
अब मैले नै अब पर्सनली त्यो गर्दाखेरि पनि डेभलपर भने चाहिँ अब पहिला पहिला चाहिँ वर्ड प्रेस डेभलपर भनेर अथवा पिएचपी डेभलपर भनेर जुन चाहिँ लेख्ने चाहिँ चलन चाहिँ होइन, अथवा त्यो आफूले आफूलाई चाहिँ सोच्ने चलन चाहिँ त्यहाँबाट चाहिँ कसरी चाहिँ आउट भइसक्यो भने अब सिन्ट्याक्स सबैको सेमै हो। अब के को डेभलपर सबै ल्याङ्ग्वेजको आउँछ क्या होइन, आएन भने पनि रिसर्च गर्न आइहाल्छ होइन, अथवा त्यसले के दिएको भन्ने कुराहरू हामीलाई यो पहिला पहिला दायाहरू सोध्नु पर्थ्यो, उहाँ दाइले चाहिँ डट नेट गर्नुहुन्छ, उहाँले सिकाइदिनुहुन्थ्यो, उहाँले सिकाइदिनुहुन्थ्यो भनेर सोध्न त परेन नि त, सिधै गएर यो उहाँ चाहिँ के हो भनेर थाहा पनि भइसक्यो नि त।
त्यो थाहा किन भयो भने you knew कि कसरी डिबग गर्ने, कसरी सिन्ट्याक्सले काम गरिरहेछ, यो फ्लोमा काम हुन्छ भनेर you knew नि त त्यो कुरा। त्यो बेस भनेको त्यही नै रहेछ क्या लास्टमा, प्रब्लम सल्भिङ कसरी गर्छ उसले भनेर। एजेन्टले पनि काम गर्ने त्यसरी नै हो हुन चाहिँ। फेरि अहिलेको नयाँ एजेन्टहरूले चाहिँ they think before implementing things होइन, उनीहरूले चाहिँ ल यस्तो यस्तो छ अलरेडी यो सिस्टममा यो छ, यो यो फाइलमा चाहिँ यस्तो यस्तो भएको रहेछ, सो अब तेरो यो सिस्टमले चाहिँ यसरी काम गर्छ भनेर उनीहरूले एउटा प्लान बनाएन अनि बल्ल त्यो प्लानलाई इम्प्लिमेन्ट गर्छ नि त।
इम्प्लिमेन्ट गर्छ। अझ त्यो अब झन् त्यो च्याटकै कुरामा गर्ने हो भने पनि होइन, जस्तो अब च्याट जिपिटीको नयाँ मोडलहरूमा चाहिँ कस्तो छ भने जस्तो हामीले पहिला चाहिँ जे चाहिँ क्वेसनहरू सोध्थ्यो त्यसले एन्सरहरू दिने सुरुको प्रिमिटिभ उनीहरूको जुन चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ 10वटा एन्सर दिन्छ भित्रभित्र, त्यसलाई चाहिँ के भन्छ त्यो जस मान्छेले केही कुरा गर्नुभन्दा अगाडि सोध्छ भनेर भन्छ नि, त्यो कन्सेप्ट 10वटा दिन्छ, 10वटामा चाहिँ पहिला आफैले आफूलाई हेर्छ कि 10वटा मध्ये यसले सोधेको कन्टेक्स्ट अनुसार यसले त्यो भन्छ कुन चाहिँ चाहिँ दिने भनेर भन्ने खालको आइसक्यो भनेपछि एजेन्टहरूलाई पनि त्यस्तो कुरामा ट्रेन गराइदियो भने त उसले त अझै पर्फेक्ट कुराहरू त होइन दिने भयो नि। अब त्यो पनि भयो। त्यो भनेपछि मान्छेहरूले अब के चाहिँ गर्न पर्यो होला भनी भन्दा डेभलपरहरूलाई जुन चाहिँ एउटा प्रिभिलेज चाहिँ छ कि उनीहरूलाई सबै कुरा थाहा छ भन्ने कुराहरू हो भने उनीहरू त्यो बाउन्ड्रीको त्यो कोडिङ कोड बेसमा अथवा त्यसमा मात्रै चाहिँ बस्नु भएन भन्ने कुरा निस्क्यो।
भएन। कन्सेप्ट्सहरू बुझ्नु पऱ्यो मेन कुरा। उसले बुझिरहेको हुन्छ क्या, उसले गरिरहेको हुन्छ क्या। म पनि एज अ डेभलपर त्यो कन्सेप्टहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छु, कति कुरा थाहा हुँदैन। सो अब चाहिँ के हुनु पऱ्यो भने माइन्डफुल भन्छ नि, माइन्डफुल भएर कोडिङ गर्नु पऱ्यो क्या। किनभने मलाई प्रोसेस थाहा भयो, मलाई आफ्नो के छ कन्डिसन थाहा भयो भने चाहिँ मैले त्यसरी नै प्रम्प्ट गराएर चाहिँ एजेन्टलाई काम गराउन सक्छु नि त।
सक्यो।
अब त्यही जुनियरलाई चाहिँ
डेभलपरले होइन, एजेन्ट बनाएर उसले काम गरेर आफू घुम्ने हिँडिदिने हो क्या।
हो, त्यही कुरा पनि मिल्यो। अब आफूलाई त्यति कन्फिडेन्स आइसकेपछि होइन, म चाहिँ अझै पनि सम सर्टेन कुरा चाहिँ आफैले भेरिफाई गरेर मात्र गर्ने गर्छु होइन।
डेभलपर आइसकेपछि होइन। जस्तो कि होइन, पहिला क्लाइन्टहरू जस अहिले प्रोसेसै के हो भने क्लाइन्टसँग चाहिँ रिक्वायरमेन्टहरू लिने प्रोसेस होइन क्या मैले होइन। रिक्वायरमेन्ट लिएपछि उसलाई चाहिँ फर्स्ट पेजको पठाउने, फर्स्ट पेजको पछि चाहिँ यो चेन्ज गर्दै त्यो चेन्ज गर्दै भन्छ, त्यो थर्ड पेज गयो।
हो
अनि त्यो चेन्ज गर्नलाई चाहिँ इमेलबाट यहाँ कुराकानी भइरहेछ होइन।
हो
त्यसपछि चाहिँ उसले चेन्ज चाहिँ अर्को इमेलमा पठाएर ल हाम्रो चेन्ज भयो भनेर भनेर भन्ने कुरा गर्नलाई चाहिँ होइन अटोनोमस बनाइदिने क्या।
भने मिल्यो मिल्यो, नमिल्ने होइन।
होइन, इमेल पनि त्यसैले पढ्छ, सिएसएसदेखि लिएर अथवा कोडदेखि लिएर अथवा त्यो पनि त्यसैले चेन्ज गर्छ, त्यो पनि त्यसले गर्छ क्या होइन।
हो हो, त्यसैले गर्छ। हो,
आफू चाहिँ भ्लगिङ बनाउनु हिँड्नु पर्ला
त्यो पनि गर्दा मिल्यो। अब कुनै दिन त्यो पनि नियर फ्युचरमै आउँछ, धेरै टाढा छैन यो कुरा पनि।
होइन।
धेरै अब
त्यसो गऱ्यो भने त क्या रमाइलो जिन्दगी पो आउँदो रहेछ त त्यसो भए त होइन, एआईले गर्दा त डराउनु भन्दा पनि क्या।
अब होइन, जब रोल चाहिँ चेन्ज हुनसक्छ, जबको कामहरू धेरै चेन्ज हुनसक्छ होइन एआईले गर्दाखेरि। अब त्यो कुरालाई चाहिँ आफू प्रिपेयर हुँदै चाहिँ जानु पऱ्यो, सबैजना प्रिपेयर हुँदै जानु पऱ्यो। अब चाहिँ बुझ्नु पऱ्यो कि अब के को युग हो भने अब चाहिँ डकुमेन्टेसन, टेस्टिङ, मान्छेले के छ आफ्नो फिजिकल कन्स्ट्रेन्ट अनि के छ त्यो ऊ सबै बुझ्ने चाहिँ दिन आयो क्या। अब चाहिँ प्रब्लम, पहिला चाहिँ हामी गफ दिन्थ्यौँ, हामी चाहिँ डेभलपर होइन प्रब्लम सल्भर हो भनेर होइन। अब चाहिँ प्रब्लम सल्भर हुनै पऱ्यो क्या, किनभने कोड त अर्कैले लेखिरहेछ नि त।
हो, त्यही त।
त्यो भइसकेपछि अब चाहिँ हामी हाम्रो सोचाइ चाहिँ त्यसरी नै हुनु पऱ्यो कि पहिला चाहिँ एप्लाइड एउटा उसलाई राम्रो मान्थ्यो भने चाहिँ अब चाहिँ प्रब्लम सल्भिङ स्किल अथवा त्यसलाई चाहिँ राम्रो गर्दै जानु पऱ्यो हामीले पनि। त्यस अनुसारको रोलहरू आउला बिस्तारी होइन। अब कति कुराहरू हजुरले अघि ट्रान्सलेसन भने जस्तो कति कुराहरू रोलै एक्जिस्ट नहोला होइन, किनभने they will be better at it if things are getting better at it, त्यो पनि होला।
तर त्यो त यस्तो पनि हो नि, जस्तो अब त्यो भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो भनेको अलिक लो लेभलको काम हो जस्तो लाग्छ क्या होइन। उनीहरूले आफैले आफैलाई रिपिटिभ भयो, रिपिटिभ छ नि त त्यो होइन।
रिपिटिभ।
आफैले आफैलाई त्यो नगरिकन अरू काम गर्न पायो भने त उनीहरूले त आफूले आफूलाई त अझै बवाल तरिकाले लान सक्छ नि त।
हो होइन, ऊ त्यही प्रोफेसनमा पनि उसले चाहिँ अब रेट घटाइदिएर एआई नै युज गरेर त्यो अप्टिमल प्रोडक्टिभ फ्लोमा लान सक्यो भने त्यो पनि भयो नि त।
भयो। जस्तो कि पहिला चाहिँ मैले दिएको मात्रै गर्नलाई उसलाई एक महिना लाग्थ्यो, उसले जम्मा एउटा क्लाइन्ट काम गर्न पाउँथ्यो भने अब हजारजनाको काम गर्न पाउँछ क्या।
हो हो
त्यो 25 पैसालाई चाहिँ 0.05 बनाए पनि उसले अहिले कमाइरहेको भन्दा त म्याक्सिममै कमाउन सक्छ नि।
हो, म्यासिभ कम छ हो।
किन ऊ सुपरभाइज पनि गर्न सक्छ कि ए तैँले नेपालीमा लेखेको यो चाहिँ मिलेन है, अथवा तैँले जापानिजमा लेखेको यो चाहिँ मिलेन है भनेर उसले सुपरभाइज त गर्न सक्यो नि त होइन।
फेरि टेक्नोलोजी फ्रेन्डली भएको मान्छेले गर्छ पनि यो कुरा। यो कुरा चाहिँ केही अब इक्जाम्पलै दिउँ होइन, म बुटोल गएको थिएँ। बुटोल जाँदाखेरि त्यही हार्डवेयरको हामीले हेरिरहेको थियौँ होइन। अनि जो मसँग काम गर्ने भाइ हो, अब he's a talent guy, Sujan Paudel भन्ने, उनीहरूको आफ्नै प्रडक्टहरू छ इलेक्ट्रोनिक्स यता रिलेटेडको होइन। अनि म सायद 2 हप्ता बसेँ होला। अनि मैले चाहिँ एक गर्न सकिन्छ भनेर उसलाई इन्ट्रोड्युस मात्र गराइदिएको थिएँ, खास एन्टिग्राभिटी यस्तोहरू छ, इन्ट्रोड्युस मात्र गराइदिएको थिएँ। उसले बुझेछ क्या, उसको इलेक्ट्रोनिक्समा चाहिँ ऊ एकदम स्ट्रङ छ क्या उसको पार्ट होइन। उसलाई चाहिँ कहाँ बन्धन हुन्थ्यो भने जहिले पनि अब इन्टरेक्ट गर्न, डाटा स्टोर गर्न त अभियसली एउटा सर्भर चाहियो, इन्टरनल एप्लिकेसन चाहियो नि त।
चाहियो।
त्यसले गर्दा कन्स्ट्रेन्ट भइरहेको थियो क्या, त्यो कन्स्ट्रेन्ट पनि उसले हटाइदियो क्या अब त्यहाँबाट। सो म त्यहाँ बसेर आएको एक महिनापछि चाहिँ he develop 2 products क्या आउट अफ it, भनेको उसँग भइसकेकै रिसोर्सले त्यहीँबाट दुईवटा प्रडक्ट उसले निकालिदियो क्या। सो अब चाहिँ क्रिएटिभ मान्छेहरू चाहिँ कसरी प्रब्लम सल्भर्सको ऊ आयो, अनि डोमेन एक्सपर्ट्सको पनि यहाँ चाहिँ आउँछ है फेरि। अब हजुर डोमेन एक्सपर्ट हुनुभयो भने चाहिँ अझ सक्सेस पाइयो क्या।
सक्सेस पाइहाल्यो।
अब मैले चाहिँ कति कुन निसमा जाने के गर्ने, अब हजुरहरूकै सायद केही काम होला, हजुरहरूले न्युज समात्नु भएर न्युजकै थिम गर्छौँ भनेर लाग्नुभयो भने
गरिरहेछ। हामीले धेरै हन्टर खाएर यसमा सक्सेस भयो नि त।
हो, एक्ज्याक्टली। हो, एक्ज्याक्टली। त्यो भइसकेपछि निस एउटा पक्रिँदै जान डोमेन, किनभने त्यो डोमेनमा छिरिसकेपछि अभियसली कुनै न कुनै बेला त डोमेन एक्सपर्ट भइहाल्ला नि त, होइन? ल यो गर्दा चाहिँ राम्रो आउँछ, यो गर्दा चाहिँ अन्तिममा त त्यही नै हो नि त। त हुन्छ, अब पहिला अब धेरैवटा रोल हुन्थ्यो भने अब लिमिटेड रोलहरू चाहिँ एउटै मान्छेले गर्न सक्यो, होइन?
सक्यो।
सक्यो त अटोमेट गर्न मिल्यो, अघि हजुरले भने जस्तै, होइन?
जोक थियो त्यो चाहिँ
होइन, त्यो दिन नआउने भन्ने छैन क्या।
छैन।
अस्ति एकजनाले यही कुरा गर्दै हुनुहुन्थ्यो क्या, अब यो एसाइनमेन्टवाला कलेजहरू हुन्छ क्या, अब एसाइनमेन्ट बुझाउने उनीहरूको इमेल आउँछ सर्टेन एसाइनमेन्टको, यो त अब अटोनोमसली गर्न बिस्तारै मिल्ने हुनसक्छ नि त।
त्यो रिपिट छ नि त होइन,
हो, एउटै कुरा हो, उसलाई इमेल आउँछ, एसाइनमेन्ट आउँछ, एसाइनमेन्टको सर्टेन पोर्टल छ, त्यो सर्टेन पोर्टलमा बुझाउने त हो नि।
हुन्छ
एजेन्टलाई काम गराएर ल यहाँ इमेल आइसकेपछि यस्तो यस्तो काम गरेर चाहिँ ल पठाइदियो भन्यो भने त गर्न सक्यो नि त उसले।
पठाइदियो भने भाइब कोडिङ आइसक्यो भने त्यो त्यसकै लागि आएको त हो नि त्यो, होइन?
हो, एक्ज्याक्टली हो।
आएकै यसकै लागि हो क्या त्यो, होइन? हामीले त
अब प्रब्लम सल्भरले चाहिँ त्यहाँ देख्ने भयो क्या अपर्च्युनिटी।
हो, होइन, त्यसलाई युज त गर्न सक्नु पऱ्यो नि त, किनभने त्यो अलरेडी दामी मैले लेखे पनि त्यसले त्यही लेख्छ, अझ मैले लेखेकोमा मिस्टेक पनि हुनसक्छ क्या, होइन?
हो, एक्ज्याक्टली। हो।
अझ भनौँ न, होइन, उसले लेखेको कुरामा त सेक्युरिटी वाइज अथवा भ्यालिडेसन वाइज अथवा जे हेरौँ न, अब राउटिङको कुराहरूदेखि लिएर सबै कुराहरू वाइज त्यो वाइज एउटा दामी दिन सक्छन् कि उसले चाहिँ कहिले पनि बिर्सिँदैन जस्तो लाग्छ क्या मलाई त क्या, होइन?
हो।
हामी चाहिँ बिर्सिन्छौँ क्या, होइन?
हो।
त्यो अब त्यो जमानामा अब डेभलपरहरूले डराउने हो कि होइन झन् खुसी हुने हो भन्ने कुरा हो क्या मेरो, होइन?
त्यही हो। अब एउटा लर्निङ चाहिँ सायद लर्निङको फेज मलाई एउटा गाह्रो फेज लाग्छ कि यो चाहिँ मैले 13 वर्ष काम गर्दा मैले 7 वर्ष जस्तो ब्याकएन्डमा काम गरेँ नि त फुल्ली, होइन? म ब्याकएन्ड पिएचपी गर्थेँ। त्यसपछि रियाक्ट आयो, रियाक्ट आएको पनि धेरै पछि मैले एडप्ट गर्नुपर्ने थियो अब मेरो कामको लागि, होइन?
गर्नै परिहाल्यो रियाक्ट पनि।
अब म जेक्वेरी गरिरहेको मान्छे, अब त्यो एक्कासी अब रियाक्टको त्यो मेन्टल मोडलै फरक क्या अब।
हो,
तर पछि त्यो बुझ्दै गएपछि फेरि सजिलो लाग्यो, राम्रो लाग्यो, सजिलो छ, सजिलो भएरै मान्छेले युज गरेर चाहिँ भन्ने भयो क्या।
सजिलो छ फेरि। युज गरे हो
एउटा त्यो प्याटर्न पक्रिन चाहिँ टाइम लाग्छ अब, किनभने it's changing, it's volatile. अब एउटा स्टेबल त होला नि त कहिलेकाहीँ, होइन? अब कुनै दिन आउला कि मैले $200 नतिरी मैले यहाँ मेरो आफ्नै जिपियुमा होस्ट गरेर मेरो कम्पनी वाइड एआई मोडल चलाउन सकौँला नि त।
हो
राम्रो राम्रो कोडिङ एजेन्टहरू आउँदैछ अहिले त, होइन? ओपन सोर्स कोडिङ एजेन्टले
हो, त्यो पनि आइरहेको छ। हो, अब फेरि हार्डवेयर पनि दामी दामी आउँदैछ क्या।
हो
जस्तो कसले निकाल्यो, चाइनाले निकाल्यो है, कसले निकालेको होइन? अब हामीलाई चाहिँ कति टेराबाइट कति त्यो अथवा कस्तो प्रोसेसरहरूमा चाहिने कुराहरूको जुन चाहिँ त्यो एउटा मेसिन चाहिँ यिनीहरूले सानो एउटा हामीले सिपियु किन्छौँ नि त्यसरी किन्न मिल्ने खालले बनाउन थाल्छ कि, जसले गर्दाखेरि हामीले अब त्यहीँ रन गर्न सक्यौँ क्या, होइन?
बनाइदियो। हो
हामीले उता क्लाउड पनि लिइरहनु परेन अथवा हामीले एआईको त्यो पनि लिइरहनु परेन क्या,
हो हो, त्यो भयो भने हामीलाई डेटा सेक्युरिटीको पनि इस्यु त भएन नि त नि अभियसली।
भएन होइन?
त्यो अहिले त यहाँ त्यही कुरा पनि छ क्या, मैले काम गर्ने डेटा चाहिँ कति सेन्सिटिभ छ, मैले चाहिँ त्यहाँ हाल्न मिल्छ मिल्दैन भन्ने कुरो हो।
त्यहाँ फेरि अर्कै छ, यहाँ फेरि हाल्ने हाल्ने कि नहाल्ने भनेर होइन?
एक्ज्याक्टली।
हो,
हजुरको अब कुनै हेल्थ केयरको डेटा हुनसक्छ, केही डेटा हुनसक्छ, उसले त डाइरेक्टली एक्सपोज गराउन मिलेन नि त एउटा एजेन्टलाई।
मिलेन। हो
अब मैले पनि पुरानो प्रोजेक्टमा कसरी एडप्ट गर्ने भनेर त अहिलेसम्म जानिसकेको छैन। सो धेरै मान्छेको त्यही नै केस होला नि त।
हो,
त्यो एआई भनेको चाहिँ के हो भने गार्बेज इन गार्बेज आउट भन्छ क्या फेरि। अब म एउटा 2009देखि लेखेको 20जनाले चलाइसकेको कोड त अभियसली गार्बेजै हुन्छ क्या, त्यहाँ स्लप हुन्छ, होइन?
होइन?
अब त्यो स्लपमा मैले एआई इम्प्लिमेन्ट गर्न खोजेँ भने त अभियसली त्यहाँ केही न केही गडबड आउँछ क्या।
हो, त्यही त
एआईको त गार्बेज इन गार्बेज आउट हो क्या, उसलाई नराम्रो कुरो दियो भने नराम्रै हो क्या।
हो,
अगाडिदेखि बाउन्ड गरेर राख्यो मैले अगाडिदेखि, जस्तो कि म जाभा स्क्रिप्ट प्रोजेक्ट गर्दैछु भने मैले प्रिटियरको फर्मेटिङदेखि लिएर के अरे इएसलिन्टमा लिन्टिङ यसरी हुन्छ, ल यसरी काम गर्ने होइन, त्योहरू डिफाइन गरिदिइसकेँ, यो यो तरिका बाउन्ड्रिजहरू त्यही सेट गरिदिइसकेँ, टुलहरू मार्फत सेट गरिदिइसक्यो भने त एआईले त त्यो फलो गर्ने भयो एकदम, होइन? सो अब यहाँ पनि मान्छे चाहियो क्या, अगाडिदेखि बाउन्ड्री सेट गर्दिनँ, के टुलहरू युज गरेर चाहिँ बाउन्ड्री सेट गर्न मिल्छ त अल्टिमेटली उसलाई अटोनोमस बनाउनलाई। अब चाहिँ के भइदियो भने सर्भिसको काम गर्न त गाह्रो छ, किनभने क्लाइन्ट अल्सो एक्सपेक्ट कि एआई युज गरेर छिटो हुन्छ कि तेरो काम, हुन त हुँदैन कति।
अथवा क्लाइन्टले नै कोड दिएर यो हेर्दै त भन्छ क्या आजकल।
हो, त्यसरी पनि गर्न सक्छ, होइन? अब उसलाई केही चाहिरहेछ भने अब उसले त तिर्दैन नि त अभियसली होइन, तिर्न खोज्दैन, उसले आफै गर्न खोज्छ नि त।
त्यही त, खोज्दैन कसैले।
यो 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 छ, उसलाई थाहा छ, बेसिक आइडिया छ भने वर्डप्रेसको मेरो एउटा साइट छ, मलाई यस्तो फिचर ल्याउनु थियो, के गर्ने भनेर त अभियसली सोध्छ नि त उसले। त्यो गर्न थालिसकेपछि चाहिँ अब सर्भिसवाला उसमा चाहिँ गाह्रो हुन थाल्यो कि, किनभने क्लाइन्टले डबल क्वेसन पनि गर्न थाल्यो। तर प्रडक्टमा चाहिँ के हुन थाल्यो भने अब प्रडक्ट पनि मार्केट छैन क्या, फेरि कति कुरोलाई स्यास टुल चाहिँ इन्टरनल्ली डेभलप गर्न थालिसक्यो क्या।
हो
अब डोमेन एक्सपर्ट भएर गर्ने कि के गर्ने, यो चाहिँ दुविधा नै हो क्या। फेरि सबै म हो, सबैजनाको सुन्दाखेरि अब कसरी जान्छ रोल भनेर चाहिँ सबैजना ऊ छ, तर हामी कसरी जान्छ भन्नेमा पनि अनलर्न के गर्न सकिन्छ, नयाँ कुरो लर्न के गर्न सकिन्छ भन्नेमा गयो, फोकस गऱ्यो भने चाहिँ बेटर होला जस्तो लाग्छ क्या मलाई।
जस्तो अब त्यो कुराको मैले प्र्याक्टिकल इक्जाम्पल, जस्तो त्यो अब टेक्नोलोजिकल मात्रै इक्जाम्पल दिनु खोजेँ होइन, कस्तो होला भन्ने कुरामा क्या। जब इन्टरनेट आयो, जब स्मार्टफोनहरू आयो नि, कान्तिपुरहरू, अन्नपूर्ण पोस्टहरू पुरा तर्स्यो होला क्या, किनभने त पेपर बेच्थ्यो नि त होइन।
हो।
अब कसरी गर्ने होला होइन, हाम्रो व्यापार कसरी, यत्र धेरै इम्प्लोइहरू छन्, यत्र अफिसहरू छ, यत्र यो सबै कुराको एउटा इकोसिस्टम छ होइन, कसरी गर्ने होला भन्ने कुरा थियो। तर जब इन्टरनेट आयो, सबैको हात हातमा गयो, उनीहरूले अनलाइन पोर्टल चलाएपछि अब कान्तिपुरमा अब एउटा समाचारको तलपट्टि चाहिँ एउटा एड मात्रै राखेर उनीहरूले एउटा एड एजेन्सीमा पैसा लिन सक्थ्यो भने अहिले हरेक दिन तिनीहरूले त्यो चेन्ज पनि गरेर पाएर हरेकसँग पैसा पनि लिन सक्छन् नि त।
मजाले हो।
अपर्च्युनिटी त क्रिएट भयो नि त होइन, डराएर त त्यो होइन नि त,
हो। होइन, एङ्सियस हुनु एकदम रिजनेबल हो, तर एङ्सियस भएर फेरि त्यसमा केही कदम नल्याउनु पनि त निकारो हो नि त।
त्यो डर लाग्दै थियो नि त होइन। हो, त्यही त।
डराउनु त पर्यो अभियसली होइन, किनभने फिक्स पनि छैन के हुन्छ भनेर। अझै पनि हामी चाहिँ मिड फेजमै छौँ नि त। अब जसलाई मतलब छैन, हामी टेक फ्रेन्डली नभएको भए हामीलाई मतलबै हुँदैन थियो।
मतलब हुँदैन।
एउटा राम्रो फ्लो आइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्थ्यौँ होला होइन, किनभने अझै पनि नेपालमा हो, नेपालमा अझै पनि कति बिजनेस चाहिँ बल्ल पेपर बेसबाट डिजिटाइज हुँदैछ नि त।
त्यही हो नि, त्यही न, अरूले बनाइदिए हामी युज गर्थ्यौँ। हो,
उनीहरूलाई त मतलब छैन नि त, किनभने एआईलाई त अभियसली डेटा फिड गरेपछि न उसले हामी रिलेटिभ डेटा दिनु हो।
दिन्छ।
उनीहरूसँग त अझै डिजिटाइज डेटा पनि छैन कि खास होइन।
हो, त्यही भने
उनीहरूलाई टेन्सन लागिरहेको छैन भने हामीले टेन्सन मानेर त भएन होइन।
भएन, त्यही भने।
अब के चाहिँ गर्नु पऱ्यो भने अब टेन्सन त हुन्छ अभियसली, ह्युमन नेचर हो होइन, तर पनि हामीले चाहिँ अब कसरी आफूलाई बिल्ड गर्न जाने, के चाहिँ प्रोभन भइसक्यो होइन, के चाहिँ अब आउनेवाला छ। मैले प्रम्प्ट इन्जिनियरिङ त अब प्रोभन भइसक्यो नि त, you have to write good prompts to get good results होइन, जे कुरामा पनि होइन।
हो, त्यही भने। हो,
सो एउटा प्रम्प्ट इन्जिनियरिङको कसरी प्रम्प्टले चाहिँ राम्ररी काम गर्छ भनेर त बुझ्नुपर्ने जरुरी भइसक्यो नि त, त्यो त जान्न सक्यो नि त।
पऱ्यो। हो, हो,
अब मेनली अब धेरैले एउटै प्याटर्न फलो गरेछ भनेपछि अब जस्तै कम्युनिकेट गर्न एजेन्टहरूले चाहिँ बाहिरको सिस्टमसँग कम्युनिकेट गर्न एमसिपी सर्भर युज गर्छ होइन। सो एमसिपी सर्भरको बारे अलिअलि त बुझ्नु पऱ्यो नि त, आफूले बनाउन नजाने नि युज गर्न त जान्नु पऱ्यो नि त होइन। अब धेरैवटा कोडिङ एजेन्टले स्किल्स युज गरिरहेछ अहिले। सो स्किल्स के हो, स्किल्स कसरी यो काम गरिरहेछ, स्किल्सले के हो भनेर त जान्नु पऱ्यो नि त।
पऱ्यो।
सो यस्तो कुराहरू चाहिँ ग्रेजुअली लर्न गर्दै जानु पऱ्यो जस्तो लाग्छ क्या हामीले चाहिँ सबै। जे होस् अब you cannot avoid it भन्ने कुरा चाहिँ अभियस भइसक्यो अब चाहिँ।
भइसकेको छ। पुरानो मान्छेले पनि लर्न गर्न छोड्नु भएन, नयाँ मान्छेले चाहिँ यही प्याटर्नमा आइहाल्छ।
हो, आइहाल्छ हो।
अबको जेनेरेसनको मान्छे त मैले डेभलपर होला जस्तो लाग्दैन होइन। अब वेबसाइटै ड्र्याग एन्ड ड्रपबाट बन्छ आजकल, क्यानभा स्यानभा भन अथवा विक्स भन, त्यो भन, के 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 भनीबाट जस्ट जेनरल मलाई चाहिँ मेरो एनजिओको वेबसाइट चाहिएको थियो अरे
त्यो धेरै गाह्रो छ। हामीले त बेस बुझेर आएको थियो, हामीलाई कति कुरा गराउन सजिलो छ क्या एआईलाई।
एआईलाई होइन। उनीहरू त डेभलपमेन्टमा नै आउनु पर्दैन भने होइन, एउटै त्यो त बनिसक्छ नि त।
अनि हो
उनीहरू त एपै त्यतिबाट फ्लटरबाट बनाइन्छ होइन केटाहरूले, त्यहाँ त के लेख्नु पनि पर्दैन होइन।
परेन परेन, केही पनि होइन। त्यो अब मैले पनि भने त मैले जिन्दगी एन्ड्रोइड नगरेको एन्ड्रोइडको एप बनाएँ भनेर।
त्यही त,
सो त्यो मैले त फ्लो पनि बुझेको थिएन, केही पनि बुझेको थिएन नि त अभियसली होइन। अब मलाई त्यो ल्याङ्ग्वेज जिन्दगी नसुनेको ल्याङ्ग्वेजमा बनाएँ नि त, जिन्दगी नगरेको फ्लोमा गरेँ काम, त्यो गर्न सकिन्छ क्या।
हो,
अब प्रब्लम सल्भ आफूले के गरी गर्ने भनेर त्यो भएर अब खोइ के गरी जाने त यो अब मैले पनि भन्न सक्दिनँ होइन, तर एक्सप्लोर चाहिँ गर्दै जानुपर्छ। सर्टेन थिङ प्रोभन छ भने चाहिँ ए ल सबैले यो युज गरिरहेछ भने यसको बारे चाहिँ बुझौँ न। सो मलाई ओपन क्लको बारे चाहिँ अहिले हतार गरेर बुझ्नु पर्दैन जस्तो लाग्छ, किनभने त्यो कुरा मलाई काम लाग्ला नलाग्ला, मेरो रिसोर्सेसले भ्याउला नभ्याउला, तर मैले चाहिँ कोडिङ एजेन्ट चलाउन नजाने भने चाहिँ म अलिकति ब्याकवर्ड भएँ क्या फेरि, किनभने युजली सबैले चलाइरहेछ।
हो,
अँ हो, मैले मेरो रियल वर्ल्ड प्रोजेक्टमा नगरे नि मैले प्रुफ अफ कन्सेप्ट जेनेरेट गर्नु भयो भने कोडिङ एजेन्ट चलाउनु पऱ्यो क्या।
मान्छेले इन्भेस्टमेन्ट उठाउन गर्छ त्यस्तो होइन, आफू काम नगर्ने अहिले सुरुमा एउटा चाहिँ त्यसलाई के भन्छ अब एउटा प्रुफ अफ कन्सेप्टै भनौँ होइन, एमभिपी होइन, बनाएर दियो, इन्भेस्टमेन्ट ल्यायो, अनि मान्छे राख्यो, काम गऱ्यो होइन।
प्रुफ अफ कन्सेप्ट भन्यो, एमभिपी बनायो
नत्र पहिला त्यही बनाउन पनि त मान्छे चाहिन्थ्यो।
हो हो, एक्ज्याक्टली।
होइन,
डोमेन नलेज भएको मान्छेले चाहिँ यो गर्न सक्यो क्या अब बिस्तारै। डोमेन नलेज चाहिँ एकदम भ्यालुएबल हुन थाल्यो अब चाहिँ।
त्यो आफूले आफूलाई नै अब अरूले चाहिँ कसरी नै ग्रो गर्दैन, आफूले आफूलाई आफैले ग्रो गर्नु।
हो, एकदम। अब चाहिँ ग्रो गर्ने बेला चाहिँ आयो बिस्तारै। अब हामीले चाहिँ हामीलाई फेरि धेरै काम गरिसकेकोलाई यो पनि गाह्रो छ कि अनलर्न गर्नुपर्छ धेरै कुरा होइन। मेरो प्याटर्न अनलर्न गर्नु पऱ्यो, मैले के गर्नु पऱ्यो त्यो पनि एउटा फलो गर्दै जानु पऱ्यो।
पऱ्यो होइन, त्यो त्यहाँ पनि छ कति।
हामीलाई च्यालेन्जै छ छन चाहिँ, तर च्यालेन्ज छ भन्दैमा एङ्सियस भएर बसेर चाहिँ फेरि हुँदैन। अब नयाँ वर्क प्याटर्नमा चाहिँ के गरी इम्प्लिमेन्ट गर्ने, अब काइजेन मेथड भनौँ न, step by step small changes ल्याएर आफ्नो वर्क फ्लोमा स्मल चेन्जेस ल्याएर गर्न सक्यो नि त।
म कति कुराहरूमा जस्तो अब क्वालिटी अफ त्यो प्रोडक्ट डेलिभरमा पनि त युज गर्न पाएँ। जस्तो हामीले जुन चाहिँ काम गरिरहेको थियो त्यो काम चाहिँ पहिला त्यत्तिकै सबमिट गरिन्थ्यो, त्यो गरिन्थ्यो भने अहिलेको जुन अहिलेकै कुराहरू त भयो नि त होइन। जस्तो अब टेस्टिङको लागि तिनीहरूलाई चाहिँ त्यो दिएपछि ए यो मान्छेले गरेको यसलाई दिएको काम चाहिँ काहीँ पनि त्यो हुँदैन है, अथवा होइन आफूले आफूलाई त एउटा वेल इस्ट्याब्लिस त गर्न सक्यो नि त्यो कुराले त होइन। त्यस्ता कुराहरू त धेरै होला नि। जस्तो अब मलाई ल म भइनँ भने पनि यो डकुमेन्टेसन छ यो गर हेर है भनेर दिँदाखेरि क्लाइन्टहरू पनि खुसी होला नि होइन। त्यो त गर्न हाल अल्छी लाग्छ नि त पहिला पहिला।
धेरै अल्छी गर्ने, धेरै अल्छी।
अब त्यो उसले नै बनाएर दिन्छ भनेपछि यो डेभलपरलाई चाहिँ होइन छोड्नु हुँदैन भनेर उनीहरू त भन्ला नि त।
भन्ला हो।
किनभने अब त्यो अर्को तिनजना मान्छेहरूले गर्ने कामहरूलाई चाहिँ लिएर आएर उसले सँगै ल्याएर राख्थ्यो, कोडिङलाई चाहिँ एकछिनलाई साइड लगायो भने कोडिङको बाहेकका अरू कुराहरू पनि उसले दिइरहेछ भने त्यो डेभलपरलाई क्लाइन्टले छोड्छ, मै छोड्दिनँ होइन। त्यस्तो सजिलो आफूलाई गरिदिन्छ भने त होइन त्यो लेभलमा पनि लान सक्यो।
सक्यो।
होइन, त्यो पियर्सहरू खोज्न सक्यो क्या मान्छेले आफ्नो त्यो आफैले नै के अरे एउटा सिङ्गल म्यानले नै एउटा टिम जस्तो बनाएर काम डेलिभर गर्न त सक्यो नि त। म त त्यो पनि
अहिले त्यही नै गरिरहेछ भन्नाले एजेन्टको टिमहरू बनाएरै काम गरिरहेछ क्या कतिजनाले, स्किल्सहरू लगाएर एजेन्टको टिमै बनाइरहेछ क्या कतिले, त्यसरी नै काम गरिरहेछ उसले चाहिँ त्यो। किनभने स्किल भनेको त स्पेसिफिक उसले यही रोल गर्छ भनेर हो नि त, त्यसलाई एज अ कम्पनी नै चलाइरहेछ कि मान्छेले चाहिँ, एज अ कम्पनी नै चलाइरहेछ कतिजनाले चाहिँ
है। रियाक्ट गर्ने एउटा, सपिफाई गर्ने एउटा,
हो, सपिफाई गर्ने एउटा छुट्टै हो।
एउटा के अरे त्यो म्याकबुक प्रो कि के अरे
म्याक मिनी किनेर अब कतिले चाहिँ त्यो गरिरहेछ, फेरि नगरे चाहिँ छैन है। फेरि स्किल्स त्यो बनाइदिएर उसको कर्मचारी नै एजेन्ट हो क्या, एआई एजेन्ट हो क्या, उसको कर्मचारी नै एजेन्ट हो।
त्यो त
तर त्यो गर्नलाई फेरि त्यो प्रोसेस त बुझेको मान्छे चाहियो नि त। प्रोसेस के गरी काम हुन्छ, के गरी चाहिँ राम्रो अप्टिमल हुन्छ भनेर त्यो मान्छे त चाहियो नि त, सेटअप गरिदिने मान्छे त चाहियो। तर गरिरहेछ जे होस्। अब चाहिँ यो चाहिँ गर्ला भन्दा पनि गरि नै सकेको कुरामा पर्न थाल्यो क्या अब चाहिँ। यो स्टाफलाई रिप्लेस गर्दै अब कतिवटा रोल्सलाई रिप्लेस गर्दै चाहिँ एआई एजेन्ट त्यसमा घुसाउन थालिसक्यो क्या मान्छेले, अटोमेसन गर्न थालिसक्यो।
धेरै मान्छे ब्याक पनि आइरहेछन्। अब के कुरामा एउटा के कम्पनी थियो होइन, मैले आज चाहिँ धेरै कुराहरू बिर्सिरहेको छु, एक्जाम्पल चाहिँ आइरहेको छ कि होइन। त्यो कम्पनीले वालमार्ट नै त होइन होला खोइ, जस त्यो ठुलो कम्पनीले चाहिँ 1000जना मान्छे चाहिँ निकालेको थियो, त्यसले गर्दाखेरि चाहिँ उसको सर्भिस चाहिँ 2 वर्षमा चाहिँ डाउन भएर फेरि 1000जना मान्छे आइज भन्दाखेरि हामी आउँदैनौँ भनेर कुन कम्पनी त्यो होइन,
यो मैले खोइ विदेशको एउटा कम्पनीले
घट्दै क्या। किनभने अर्को एउटा डेन्जर कुरा यहाँ छ क्या, एआईले दिने रेस्पोन्सहरू जहिले पनि हिस्टोरिकल डाटाहरूबाट गर्ने हिस्टोरी अहिले भर्खर अहिले हिस्टोरी भने पनि हिस्टोरी भइसक्यो क्या होइन, हिस्टोरिकल डाटा हो नि त यो कुरा होइन। अर्को यो फ्युचरिस्टिक त उसले त प्रेडिक्ट मात्रै गर्ने हो अथवा करेन्ट टाइमलाई त उसले त इग्नोर पनि गर्न सक्यो नि त। हिजो चाहिँ यस्तो भइरहेको थियो भन्ने डाटालाई मात्र उसले चाहिँ प्रोसेस गरेर दिएर छ भने त हामीलाई त काम लाग्ने कुराहरू भएन नि त होइन। कम्पनीहरू नै डुबाइदिएको केस पनि छ क्या फेरि होइन।
त्यो हुन्छ, अब त्यो नहुने चाहिँ होइन। अब यो कुरा जुन थियो त्यो कस्टमर सपोर्ट सायद रिलेटेड थियो, हो त्यतिखेर।
कस्टमर सपोर्ट हो नि
अनि अब त्यो एक्ज्याक्टली त्यो प्याटर्न फलो गर्ने त्यत्तिको रिच पनि भइसकेको छैन होला त, इभेन्चुअली जान्छ होला।
म्याचर पनि छैन कि है।
अब हुन पनि सक्छ, नहुन पनि सक्छ। फेरि युजली किनभने नर्मल काम गर्दा पनि खास सुरुको कामहरू फिनिसिङ गाह्रो हो नि त, लास्टमा एन्डिङ गर्न गाह्रो हो नि त।
तर
त्यो एन्डिङ गर्ने काम चाहिँ कम्प्लेक्सिटी कतिको छ भन्ने कुरा हो क्या। अब गरिरहेछ गर्न त सबै केसेस ह्यान्डल गर्छ गर्दैन क्या। अब हामीले अघिदेखि कुरा गरिरहेको चाहिँ एआई चाहिँ हाम्रो इन्हान्सर एज अ कम्पेनियन भयो होइन।
भन्ने हो कि
अब कम्पेनियनको सट्टा सबै एआईबाट गराउँछु भन्दा पनि कतिको फिजिबल होला नहोला, फ्युचरमा पनि फिजिबल हुनसक्छ। अब कतिले अहिले नै फिजिबल गराएर रन गराइरहेको पनि हुनसक्छन्।
के डाटा सही हुनु पऱ्यो नि, फेरि डाटा सही चाहिँ हुनु पऱ्यो क्या होइन।
हो, एक्ज्याक्टली। हो।
त्यो डाटै सही छैन अरे होइन। जस्तो वर्डप्रेसमा सहिलो भएको भनेको अहिले त्यो कुरा त हो नि, ओपन सोर्स छ, उसले स्क्र्याप गरेर डाटा ल्याएछ बसाएछ होइन।
हो, बसेछ।
अब कतिवटा कुराहरूमा त त्यो अब कति एपहरू होला अथवा कति त्यस्तो कुराहरूमा जसले चाहिँ उसले सोर्सहरू ओपन गरेको छैन भन्ने केसमा त उसले त सही डाटा त दिने चान्स त कम भएर गयो।
हो हो, त्यो जुन ल्याङ्ग्वेज युज गरेछ त्यो चोइसकोमा अब ऊ क्लोज सोर्स छ भने त्यो पनि डेटा राम्रो नआउन सक्ने भयो। किनभने एउटा कम्पनीले कसरी काम गर्छ त उसले त्यसलाई त्यसरी नै फाइन ट्युन गर्दै ट्रेन गराउनु पऱ्यो नि त। अब कम्पनीको प्रोसेस त जेनरली एआईलाई थाहा हुँदैन, उसले त त्यस अनुसारको फाइन ट्युन गर्दै त्यो आत्तिएर एकदम त्यो डिसिजन पनि लिनु भएन हामीले अहिले नै।
हो हो
मैले मेरो पुरानो कोड बेसमै एआई रन गरिदिएर पुरै मेरो अटोनोमस गराउँछु भनेर पनि भएन होइन।
भएन होइन।
तर एडप्ट त गर्दै जानुपर्छ सानो स्टेप वाइज।
अब कतिसम्म भइरहेछ भने होइन, वर्डप्रेसको अब 43% अफ वेब भनेर भन्छ नि, त्यो काउन्ट गर्दा लगभग चाहिँ 800 मिलियन अफ वेबसाइट हुन्छ अरे क्या।
वेबसाइट हुन्छ।
7.0देखि वर्डप्रेसले प्राउडली भनिरहेछ कि हामी 800 मिलियन्स डाटालाई चाहिँ एआईको लागि रेडी बनाएर गइरहेछौँ भनेर भनेपछि त कन्टेन्ट लेख्ने मान्छेहरू कति डर होला नि
हो हो नि।
त्यहाँनिर होइन। त्यो छ क्या यो एन्थ्रोपिकको, गुगलको अनि ओपन एआईको
ए कनेक्टर हाल्दैछ अहिले अब नयाँ 7 हो।
हालेछ होइन। त्यहाँ थिचेर कन्टेन्टलाई चाहिँ अब के गर्ने होइन, समरी निकाल्ने कि होइन, एक्जर्ट त्यो गर्ने कि, अथवा त्यसको चाहिँ अब ग्रामरली नै भनौँ न एकछिनलाई, ग्रामरलीकै काम पनि गर्दै पनि त त्यो कन्टेन्ट राइटरहरू अथवा त्यो हेर्ने मान्छे, प्रुफ रिडिङ गर्ने मान्छेहरू हुन्थ्यो नि पहिला पहिला, तिनीहरूको त जब त पुरै गयो नि त होइन।
हो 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 हो,
अब त्यस्तै तर्सेर हेर्ने हो भने त होइन, सबैजनाको गयो नि यहाँनिर जाँदाखेरि त।
सबैजना हो हो हो। त्यही मैले त्यही भनेको कि हामी टेक पिपल चाहिँ के भयो भने क्लोज टु टेक छौँ, के डेभलपमेन्ट भइरहेछ हेरिरहेछौँ, त्यही भएर आत्तिरहेछौँ। जसलाई मतलब छैन मतलब नगरी पनि बसिरहेछ कि, किन उसको जब खान्छ पनि होला, तर त्यो उसले मतलबै नगरी बसिरहेछ क्या अहिलेसम्म कतिजनाले।
त्यही त, त्यस्तो भएपछि त प्लेटफर्ममै होइन 800 के अरे 800 मिलियन्स वेबसाइटहरू चाहिँ एआईको लागि रेडी भइसक्यो भनेपछि त काम त कति छ कति छ क्या, यदि खोज्ने हो भने होइन, यदि ट्रु डेभलपर हो भने क्या, अब स्ट्याक ओभरफ्लो कपी गर्ने डेभलपर भए चाहिँ होइन त्यो अर्कै भयो होइन।
हो हो त्यही प्रब्लम सल्भरको अब हुन्छ अब।
तर यदि ऊ ट्रु डेभलपर हो अथवा प्रब्लम सल्भर हो यताउता भने त उसले त त्यत्रोमा त कति अपर्च्युनिटी पाउँछ होला नि होइन, कामहरू कति खोज्न पाउँछ होला त्यहाँनिर, त्यहीँबाट आएको कुराहरूलाई नि के गर्ने भनेर नि गर्न त पाउँछ नि त होइन।
हो हो
त्यस्ता त्यस्ता कुराहरू छन्। त्यो कुराहरू अब यो नलेजहरू यो कुराहरू हामीले चाहिँ जेनरली कहाँ खोज्दाखेरि पाउँछौँ भन्ने कुरा भयो क्या होइन। अथवा के भने हामीले त अब अस्तिको चोटिको त्यो एआई कन्फो पनि अलिकति सुन्यौँ न कुराहरू गरेर जाँदाखेरि चाहिँ, जस्तो अब त्यो हामीले चाहिँ कस्ता कस्ता मान्छेहरू, त्यो त नेपाल सेन्ट्रिकै कुराहरू थियो।
हो। नेपाल सेन्ट्रिक भन्दा पनि हाम्रो त अब डेभलपर मोस्टली डेभलपमेन्टकै उयोहरू थियो। एआई कन्फ नेपाल थियो अस्ति भयो होइन, जनवरीमा गरेको थियौँ हामीले। त्यसमा चाहिँ बाहिरबाट पनि स्पिकर्सहरू आउनुभएको थियो, धेरै कुरा भएको थियो एआईको सेक्युरिटीको कुरादेखि लिएर अब कसरी चाहिँ डिस्कसन पनि भएको थियो, प्यानल डिस्कसन पनि भएको थियो अर्गनाइजेसनहरूमा के गरी एआई इम्प्लिमेन्ट हुँदैछ भनेर। धेरै जसो मान्छे चाहिँ क्युरियस नै क्राउडहरू हुनुहुन्थ्यो, के गरी इम्प्लिमेन्ट भइरहेछ कसरी भइरहेछ भनेरै थियो। अनि अब सबैलाई त्यही नै छ क्या अहिले, क्युरियोसिटी चाहिँ छ कसरी चाहिँ जान्छ अब यो एआईको एआई चाहिँ कसरी मान्छेले युज गरिरहेछ त अहिले आफ्नो डे टु डे वर्क फ्लोमा भनेर नै हो होइन। हाम्रो स्पिकर्सहरू चाहिँ तर डिफ्रेन्ट खाले हुनुहुन्थ्यो भन्नाले अब कसरी एआई कसरी इभल्भ भयोदेखि लिएर होइन, अब नलेजहरू अनि कसरी युज भइरहेछ क्लिनिकल ट्रायल्सहरूमा कसरी युज भइरहेछ एआई भनेर पनि दिनुभएको थियो होइन। इम्प्लिमेन्टेसनवाला सेक्युरिटी कसरी गर्ने भनेर पनि थियो होइन। त्यसरी चाहिँ धेरैवटा सेक्टरमा थियो। एउटा जेनरल कन्फरेन्स हो, हामीले सकेसम्म धेरै कुरा इन्क्लुड गर्न खोज्छौँ होइन। अब त्यो मोस्टली धेरै कुरा पनि थियो। अनि क्राउड हेर्दाखेरि चाहिँ टक्स भन्दा पनि क्राउडहरू चाहिँ एकदम क्युरियस हुनुहुन्थ्यो क्या।
क्वेरिजहरू चाहिँ कस्तो थियो? मतलब सम्झेको जस्तो यस्तो हेर्दाखेरि नर्मल्ली एआईले कसरी काम गर्छ भन्ने मात्रै थियो कि अथवा एआईमा मैले यो गरेको थिएँ, यो गरेको थिएँ, यो गरेको थिएँ भन्ने खालको त्यस्तो खालको त छैन नि त्यस्तो क्वेरिजहरू?
मलाई त्यो कतिजना चाहिँ त्यसरी नै थिए। अब खास अब के भयो भने मान्छेले चाहिँ कसरी युज गरिरहेछ भनेरै क्युरियस थिए क्या।
क्युरियस
इम्प्लिमेन्टेसन पार्टमै भन्नाले उनीहरूलाई चाहिँ सेक्युरिटी भन्दा पनि रियल वर्ल्ड युज केसेसहरू चाहिँ के छ भनेर छ।
केस चाहिँ के छ, एकदम ग्राउन्ड लेभलको कुरा आयो।
ग्राउन्ड लेभल भन्दा पनि अब रियल वर्ल्डमै के गरी युज भइरहेछ क्या भन्नाले लिगल टेकमा युज भइरहेछ कि केमा भइरहेछ, एआईले के गरिरहेछ त डेभलप गर्दाखेरि। अब एआई भनेको हामीले अहिलेसम्म कुरा गरेको भने चाहिँ वर्कफ्लोको मात्र भयो नि त।
वर्कफ्लो मात्रै भयो अहिलेसम्मको।
तर अब वर्कफ्लो बाहेक पनि त हामीले एआईकै कामहरू पनि गर्न सकियो नि त।
हो,
वर्कफ्लो इम्प्रुभमेन्ट अनि एआई नेटिभ एप पनि बनाउन सक्यो अथवा एआई इनेबल्ड एप्स पनि बनाउन सक्यो होइन।
सकिन्छ।
अब हाम्रो नर्मल एपलाई अघिकै कुरा गऱ्यौँ, वर्डप्रेसैलाई अब एआई इनेबल्ड बनाउन आँटिसक्यो वर्डप्रेस 7देखि होइन।
हो,
एआई इनेबल्ड त इन्टिग्रेटेड क्या, कोरमै हालेर एआई इनेबल्ड बनाउन आँटिसक्यो नि त।
कोरमै क्या।
सो अब एआई इनेबल्ड एप्स बनाउने हो कि अब एआईले नै एप बनाउने हो, केही फाइन ट्युन गरेर केही गरेर बनाउने हो कि होइन। मान्छेहरू चाहिँ मेनली चाहिँ अब तिनटै कुरामा इन्ट्रेस्टेडै थियो क्या। वर्कफ्लो केही गरी भइरहेछ, एआई इनेबल्ड एप्स के गरी बनिरहेछ अथवा एआई एप्सहरू के गरी बनिरहेछ, सेक्योर कसरी गरिरहेछ, त्यसलाई एनालाइसिस के गरी गरिरहेछ, अब अब्जर्भेटरीहरूको कुरा भयो होइन। धेरै थियो टपिक्सहरू पनि त्यस्तै थियो। मान्छेहरू चाहिँ बुझ्न पनि सबै कुरामै इन्ट्रेस्टेड क्राउडै थियो। धेरै जसो चाहिँ हाम्रो अडियन्स डेभलपर्सै हुनुहुन्थ्यो, डेभलपर्स हुनुहुन्थ्यो।
डेभलपर्स हुनुहुन्थ्यो।
So developers as in developers चाहिँ उहाँहरूले तिनटै कुरामा चाहिँ इन्ट्रेस्टेडै हुनुहुन्थ्यो, कसरी गरिरहेछ, के गरिरहेछ, बिजनेसहरू चाहिँ के गरी यसरी गरिरहेछ भनेर। अब एआई इनेबल्ड त अभियसली हामीले वर्कफ्लोमा गरिसक्यौँ, अब एआई इनेबल्ड पनि गर्नै पर्ने हुन्छ बिस्तारै, किनभने कतिवटा वर्क कतिवटा हाम्रो टुल चलाउँदाखेरि सजिलो होस्, त्यसले राम्रो डेटा दियोस् भन्ने नै हुन्छ नि त।
हो,
झ्याप्प पहिला एउटा हामीले रिपोर्टिङ गर्दाखेरि ग्राफ मात्र देखाउँछौँ भने चाहिँ अब त्यसको डिटेल्ड एनालाइसिस चाहिँ देखाउन मिल्यो नि त अब त।
मिल्यो। हो, होइन, ए अझ फाइल इमेल गरिदिनु मिल्यो एक्सपोर्ट गरेर, होइन, मिल्यो भयो नि, आनन्द।
सिम्पल इक्जाम्पल क्या एकदम। हो हो एक्ज्याक्टली, अब त गर्न मिल्यो नि त, एआई इनेबल्ड भयो नि त त्यो त, त्यसरी पनि गर्न मिल्यो क्या अब बिस्तारै।
त्यही भने त्यो थियो। जस्तो अब त्यस्तै बुझ्न पऱ्यो भने अब एआई कन्फ एउटा हामीले भेटेको कुराहरू भइहाल्यो। जस्तो अब हामीले यो सिरिज पनि चलाउनु खोजिरहेको छौँ एआई सम्बन्धी होइन, अनलाइनै गुगलै त होला होइन, अथवा स्पेसिफिक कसरी लर्न गर्न सक्छ होला मान्छेहरूले? जस्तो अब
मैले अहिले राम्रो रिसोर्स भेटेँ रिसेन्टली, स्किल बिल्ड भन्ने छ होइन, स्किल बिल्ड भनेर आइबिएमको होइन, they have good courses, एकदम राम्रो छ।
स्किल पनि चलाएको छ,
सायद एन्थ्रोपिकले पनि फ्री रिलिज गरेछ, मैले उनीहरूको कोर्स चाहिँ हेरेको छैन।
गरिरहेको छ।
एन्थ्रोपिक चाहिँ एउटा के राम्रो छ भने they develop त्यो इन्फ्रा के भनेको उनीहरू टुल मात्र होइन, जस्तै उनीहरूले नै प्रपोज गरे एमसिपी हो होइन, सो स्किल्सहरू उनीहरूकैबाट पपुलर भएको हो। सो एन्थ्रोपिक पनि फलो गर्दा हुन्छ, अथवा सिमिलर कन्टेन्ट क्रिएटरहरू होइन जसले त्यसमा काम गरिरहेछ उनीहरूलाई फलो गर्दा पनि भयो, धेरै राम्रो हुन्छ।
काम गरिरहन्छ होइन,
तर धेरै फलो गर्नु पनि हुँदैन, एउटा गाइडलाइन बनाएर म चाहिँ सकेसम्म के हुन्छ भने कहिलेकाहीँ एआईको कन्टेन्टहरू भने चाहिँ इन्स्टाग्राममा हेरिरह्यो भने कन्टेन्ट त्यसकै आउन थाल्छ क्या धेरै, अथवा युट्युबमा पनि एआईको कन्टेन्ट कहिलेकाहीँ सुनिराखिन्छ नि त, त्यसकै कन्टेन्ट धेरै आउन थाल्छ, किनभने त्यो त ट्रेन्डिङ कन्टेन्ट हो, सबैले त्यही कन्टेन्ट हालिरहेछ नि त, त्यसले चाहिँ एङ्सियस बनाउँछ कि फेरि।
हेऱ्यो भने हो,
अनि त्यही जब एआईको कन्टेन्ट धेरै आउन थाल्छ अनि म त इन्स्टाग्राममै उ गरेर रिल्स सिल्स केही नहेर्ने भनेर ढुक्कले बस्छु क्या।
त्यो पनि हो है।
त्यो पनि एउटा चाहिँ केही लर्न गर्ने भन्दा पनि कति चाहिँ आफूले कन्ज्युम गर्ने पनि एउटा आफूले चाहिँ विचार गर्नुपर्छ भन्न खोजेको सबैले चाहिँ।
त्यो गर्न सक्यो। अब नयाँ कोर्सहरूमा त मैले यसो भेटिरहेको छु, आजकलका नयाँ पढाइहरू, नयाँ ब्याचलरहरूले लेभलको तिनीहरूमा त उनीहरूलाई बिल्ड गर्दै लिएर गइरहेछन्। जस्तो हाम्रोमा पनि इन्टर्न गर्ने भाइहरू उनीहरूलाई उनीहरू कोर्समै छ क्या त्यो कुराहरू होइन, डेटाहरू यिनीहरू डेटा एनालाइसिसहरू अथवा एआईकै कुराहरू यिनीहरू। अब काठमाडौँ युनिभर्सिटीले पनि अब त्यसकै लागि स्पेसिफिक नै इन्जिनियरिङहरू पनि खोलिरहेको छ, त्यसो पनि गरिरहेछ। अथवा कन्फरेन्सहरूमा पनि बढाउनु पऱ्यो जस्तो लाग्यो होइन। जस्तो अब यहाँ पनि वर्ड क्याम्पहरू, मिटअपहरू के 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 त हुन त भइ नै रहन्छ नि होइन। अनि त्यसले गर्दाखेरि पनि नलेज चाहिँ कहाँबाट लिने त, अथवा के कुरा चाहिँ डर मान्ने, के कुरा चाहिँ डर नमान्ने, अथवा के कुरा चाहिँ आफूले लिने, के कुरा नलिने भन्ने कुराहरूको लागि अझै धेरै त्यो चाहिँ हुन पर्यो जस्तो।
सबै अब क्युरियोसिटी हुनु पऱ्यो मान्छेमा, तर क्युरियोसिटी हुने बित्तिकै मैले आजै गर्छु भोलि गर्छु भनेर चाहिँ गर्न भएन, आत्तिनु भएन।
आत्तिनु भएन।
त्यति चाहिँ गर्नु पऱ्यो, किनभने मेनी थिङ्स are happening अनि सबैजना उही लेभलमा क्याचअप गर्न सक्छ भन्ने हुँदैन।
सक्दै सक्दैन नि।
म पनि म आफूलाई एकदम लेजी मान्छु क्या होइन। म चाहिँ एकदम प्रोबन भइसकेपछि होइन अब यो कुरा चाहिँ धेरैले युज गर्न थाल्यो, अब चाहिँ पढ्नै पर्छ है, अब चाहिँ यो बारे जान्नै पर्छ है, नजाने भने चाहिँ अलिक पछि परिन्छ भन्ने हुन्छ क्या। म एकदम ढिला एडप्सन गरेँ हो क्या जे कुरामा पनि। च्याट आओस्, म च्याट आउँदाखेरि हाइप भइसकेको थियो, मान्छेले च्याट युज गर्न थालिसकेको थिएँ, म चाहिँ पनि गुगल गएर स्ट्याक ओभरफ्लोकै कपी गर्थेँ होला क्या कन्फ्युजन भयो भने होइन। अब ल अब त्यसपछि च्याट प्रम्प्ट गर्न थाल्यो, प्रम्प्ट पनि अलिकति राम्रो कोर्सहरू जस्तै प्रम्प्ट इन्जिनियरिङको पनि स्किल बिल्डमा पनि राम्रै छ होइन, ओपन एआईले पनि राम्रै रिलिज गरे होला सायद होइन, अनि एन्थ्रोपिकको पनि छ, जसको गर्नुहोस् होइन। प्रम्प्टिङको तरिका त उही हो नि त, यो you're त्यो क्लियरली डिटेल दिने, क्लियरली उसलाई बाउन्ड गर्ने, यो यो कुरामा भन्ने कुरा त हो नि होइन।
दिने भन्दा नि बाउन्ड गर्न अरू त अरू भन्दैन।
बाउन्ड गर्ने हो, अनि हो, अनि त्यति गर्ने हो होइन। अनि ल अब मेरो चाहिँ वर्कफ्लो चेन्ज भइसक्यो, म दुई तिनवटा उसलाई सोध्छु, अनि दुई तिनवटालाई सोधेर अब यसले यस्तो भनेको थियो त भनेर त्यसलाई पनि डिबेट गर्न लाउँछु भने च्याटमै, त्यसरी पनि गरियो। म अनि एजेन्टिक वर्कफ्लो अब बिस्तारै सबै अब जुन जेमिनाई सिएलआई क्लड कोडहरू चल्न थाल्यो, कोडेक्स चल्न थाल्यो, अब सबैले युज गर्न थाल्यो, अब एउटा स्ट्यान्डर्ड बन्दै गयो क्या, सबैको एउटै खाले हुँदै जान्छ क्या। हजुरले जहिले पनि प्याटर्न हेर्नुभयो भने चाहिँ अल्टिमेटली एउटा राम्रो राम्रो कुरा चाहिँ सबैले एउटा एउटाबाट इन्सपायर भएर लिँदै जान्छ क्या। त्यो भयो भने मैले क्लड कोड चलाउँ, कोडेक्स चलाउँ, एन्टिग्राभिटी चलाउँ, जे चलाउँ, उस्तै उस्तै प्याटर्नमा काम भइरहेको हुन्छ क्या पछाडि बिस्तारै। त्यो भइसकेपछि एडप्सन गर्न पनि सजिलो भयो क्या। मैले अब मेरो प्रिफरेन्स एन्टिग्राभिटी छ भने अर्कोले क्लड कोड चलाउँछ भने पछि क्लड कोडमा पनि म त गर्न सकेँ नि त, स्विच गर्न सकेँ नि त यसरी गरेर। सो एउटा एउटा कुरो चाहिँ लर्न गर्दै जानु पऱ्यो, आत्तिर लर्न गर्नु भएन होइन। ल एउटा प्रोपन भइसकेपछि चाहिँ गर्दै जानु पऱ्यो। अनि सोसियल मिडियाबाट चाहिँ सकेसम्म यो हाइप जुन छ, किनभने कन्टेन्ट क्रिएटरको काम त हाइप बनाउने हो नि त। सो त्यति पनि आत्तिनु हुँदैन होइन, उनीहरूको त कामै त्यही हो, उनीहरूले त हाइप बनाउँछन् होइन। सो हाइप बनाउँछन् भन्दैमा त्यो गलत पनि होइन, सही पनि हो, तर भन्ने बित्तिकै सबै कुरा लर्न पनि गर्न सकिँदैन, किनभने मेरो पनि काम छ, अब म मेरो पनि सोसियल लाइफ छ होइन। त्यो पनि एउटा चाहिँ हो क्या, सबै कुरा छोडेर चाहिँ होइन यो गर्नुपर्छ भनेर ल you will be late some time होइन, तर अल्टिमेटली त केही न केही त क्याचअप हुन्छ नि त।
हुन्छ होइन। साथीहरू पनि पहिला काम गर्ने भइसकेको थिए, पछि आफू काम गर्ने भए नि एक्ज्याक्टली हिस्ट्रीहरू पनि छ नि
हो हो हो। तर त्यसले गर्दा फरक चाहिँ हुँदैन भन्ने कुरा हामी एडल्ट भएपछि बुझ्यौँ नि त होइन।
त्यो बेला
कोही त्यो बेला चाहिँ आत्तिन्छ नि त, ल काम गर्नुपर्छ, हतार गर्नुपर्छ, नत्र त पछि परिन्छ भनेर हतार हतार गरिन्छ नि त। तर आफूभन्दा 2-3 वर्षपछि काम गर्ने मान्छे नि आखिर उस्तै नै हो रहेछ एउटा लेभलमा पुगेपछि। त्यस्तै नै हो क्या एआईमा पनि एडप्सन, ल जो छिटो गर्यो त्यसले एकदम बबाल गर्ने सर्टेन केसेस होला नहोला भन्दिनँ होइन।
त्यो फर्स्ट
फर्स्ट कमर एडभान्टेज त जहिले नि जाने हुन्छ होइन, तर त्यो भन्दैमा हामी लेट हुँदैमा नराम्रो चाहिँ हुँदैन, तर हामी चाहिँ गर्न चाहिँ छाड्नु भएन क्या, अलिअलि चाहिँ हेरिराख्नु पऱ्यो, ल के हो प्रम्प्ट कसरी राम्ररी दिने पनि हेर्नु पऱ्यो क्या। बेसिक त बेस लेभल चाहिँ अब त्यो भइदियो क्या, प्रम्प्ट चाहिँ राम्रो दिन जान्नु पऱ्यो क्या अब।
होइन रिजल्ट दिन जानिहालेको छ नि,
रिजल्ट रिजल्ट दिन उसले जानिसकेको छ, अब रिजल्ट कस्तो आउने भन्ने त हाम्रो प्रम्प्टमा भर पर्छ नि त।
त्यही भने योपालि फेरि हामीले पनि अब फिचरहरू रिलिजमा नि यति युज गर्न थालेको छौँ कि, यति युज गर्न थालेको छौँ कि होइन, अब त्यो नयाँ फिचर सोच्ने मात्रै काम हो क्या हाम्रो।
हो हो
होइन। अब किनभने अलरेडी हामी चाहिँ फेरि प्रडक्टतिर गयौँ, क्लाइन्टतिर भए भए चाहिँ एउटा काम सकिसकेपछि काम सक्यो भन्ने खालको हुन्थ्यो। प्रडक्ट त कसरी चाहिँ अझै ब्युटिफाई गरौँ, अझै अप्टिमाइज गरौँ, अथवा अझै एक्सेसिबल बनाऊँ, अथवा अझै त्यसलाई चाहिँ कसरी चाहिँ फास्ट बनाऊँ, होइन, अब सबै कुराहरू गरौँ भन्ने कुरामा, होइन, यति हेल्प गरिरहेको छ, यति हेल्प, कहिलेकाहीँ त भ्याइँदैन भने, होइन, त्यो धेरै धेरै उनीहरूसँग त्यो कति काम बाँकी रहेछ यार भन्ने खालको हुन्छ नि त, होइन?
हो, हुन्छ अभियसली। अब उसलाई त धेरै कुरा थाहा छ नि त, त्यही भएर।
थाहा छ, होइन? हाम्रो त केही थाहा नभए जस्तो नि बनाइन्छ क्या कहिले काहीँ त, होइन?
तर त्यो प्रम्प्टै त्यसरी हाल्ने हो भने त त्यसरी दिँदैन नि त। मैले यति मात्र गरेछु, मलाई यति मन्थको प्लान मात्र दिए, मलाई धेरै नदे भनेर अगाडि नै प्रम्प्टमा भने त दिँदैन थियो नि त।
शनिबार आइतबार काम गर्दिनँ।
हो, एक्ज्याक्टली, अभियसली हो। म 8 घन्टाभन्दा बढी काम गर्दिनँ, त्यस अनुसारको रिजल्ट ल्या।
रिजल्ट ल्या, होइन?
गर्न सक्यो नि त त्यो।
त्यो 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 एउटा त्यो भन्छ नि, त्यो स्मार्ट त्यो भन्ने छ नि, त्यो एउटा त्यो त्यो स्केलेबल, एचिभेबल त्यो वाला बस्नु पऱ्यो नि, होइन?
हो हो, एक्ज्याक्टली। सबैजना एउटै लेभलको क्याचअप पनि गर्न सक्दैन, सबैजना एउटै लेभलको पेसमा पनि जान सक्दैन क्या। सो त्यो गएन भन्दैमा चाहिँ पहिला चाहिँ आत्तिन्थ्यो, होइन? मैले भन्दिनँ कि नआत्तिनु भनेर, किनभने आफू पनि आत्तिएकै हो।
ह्युमन नेचरमा आत्तिन्छ नै, होइन? त्यो नेचर।
नेचर हो। तर एडप्सन चाहिँ गर्दै जानुपर्छ। अब हामीले पनि सबै, अब हजुरहरूले त गरि नै राख्नु भएको छ, मैले पनि गरि नै रहेको छु। तर अब कुन लेभलमा गरिरहेछौँ, कसरी गरिरहेछौँ भन्ने आफ्नो आफ्नो स्टोरी फरक होला, कसरी ऊ भइरहेछ भन्ने हो। तर अब you can not ignore the presence of AI भन्ने कुरा हो।
त्यही त।
त्यो चाहिँ गर्ने।
अब संसारै इन्टरनेटमा गइसक्यो, संसारै एआईमा गइसक्यो चाहिँ हामी अभियसली जाँदाखेरि हाम्रो प्रोडक्टिभिटी बढेर जान्छ।
हो हो
होइन, हामीले अझै खतरा खतरा काम गर्न सक्छौँ जस्तो लाग्छ।
हो।
ठिक छ, ल अब बिस्तारै ऱ्यापअपतिर लागौँ, होइन? अब त्यस्तो केही छ भने अथवा केही भन्न मन छैन, इन्डिङतिर केही छ भने भनौँ, त्यसपछि ऱ्यापअपतिर जाउँ।
त्यही नै हो, मैले अघि भनेकै कुरा हो। आफू चाहिँ एउटा डोमेनहरू चाहिँ समातेर जाँदा राम्रो। कुनै त्यो पत्ता लाग्न टाइम लाग्छ, जसरी हजुरहरूलाई ल हामी चाहिँ न्युजकै थिम बनाउने अथवा केही गर्ने भनेर पत्ता लाग्न टाइम लाग्यो नि, त्यो टाइम लाग्न चाहिँ सक्छ, तर क्लिक हुने चाहियो क्या, आफूलाई एडभान्टेज हुने पनि चाहियो, होइन? अनि एउटा चाहिँ लर्निङ चाहिँ गरिराख्नु पऱ्यो, अनलर्न पनि गर्दै गर्नु पऱ्यो, होइन? के कुरा आइरहेछ बुझ्न चाहिँ पऱ्यो, तर धेरै क्युरियस भएर जे मैले गरिहाल्नुपर्छ भनेर आत्तिएर पनि भएन।
भएन, सास फेर्न पऱ्यो।
सास फेर्न पऱ्यो, हो, त्यो चाहिँ गर्न पऱ्यो।
निदाउन पऱ्यो।
We can not ignore त्यो एआईको ऊ। सो आफ्नो वर्क फ्लोमा चाहिँ बिस्तारै इन्टिग्रेट गर्दै जानु पऱ्यो। अननोइङली हामी धेरै कुरा बिस्तारै गर्दै गएपछि चाहिँ अननोइङली धेरै कुरा गरिरहेको हुन्छौँ। सो त्यो चाहिँ आफूले गर्दै जानु पऱ्यो जस्तो लाग्छ।
ठिक छ सर, ल धन्यवाद सर, धन्यवाद। अब फेरि यस्तो यस्तो कुराहरू अरू बेला पनि अरू कन्सेप्टमा पनि गरौँला, किनभने यो डिस्कसन हो, जेनरल आफ्नो पर्सेप्सन हो, होइन, एक्सपिरियन्स सेयरिङ हो। हामीले नगरे कसले गरिदिन्छ त, होइन? अनि त्यही भएर हामीले ट्राई गरिरहेछौँ, होइन? एकदम आइदिनु भयो, एकदम खुसी लाग्यो सर।
हस्।